नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सरकारसँग नेकपा एमालेको असन्तुष्टि के हो भन्ने सम्बन्धमा आज हामी जान्ने प्रयास गर्नेछौँ। एमालेको सांसद र नेताहरूको असन्तुष्टि बजेटमा समावेश भएका कार्यक्रमप्रति मात्रै असन्तुष्टि हो कि यो सरकारको नेतृत्व र सत्ता समीकरणमा रहेका गठबन्धनसँग नै असन्तुष्टि बढ्दै गएको हो? हामी जान्ने प्रयास गर्नेछौँ नेकपा एमालेका एकजना प्रभावशाली नेताबाट। आज हामीसँग नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। उहाँ गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पनि हुनुहुन्छ। उहाँसँग हामी स्पष्ट हुने प्रयास गर्नेछौँ, कतै यो गठबन्धनमा खटपटको सङ्केत देखेको त होइन? यदि होइन भने संसदभित्र र बाहिर नेकपा एमालेका शीर्षस्थ नेतादेखि सांसदसम्म नै किन फरक मत राखिरहेका छन् त? हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
प्रधानमन्त्रीसँग नेकपा एमालेको असन्तुष्टि अलिकति बढ्न थालेको हो अब?
त्यो होइन,
विचारहरू त्यस्तै आइरहेका छन् नि।
होइन, त्यो विचार तपाईँले नबुझ्नु भएको। त्यो हाम्रो नेकपा एमाले एउटा कार्यशैली हो होइन।
संसदीय दलको
हामी संसद अहिले जुन बजेट नीति कार्यक्रम पास गऱ्यौँ हामीले, बजेट जुन पेस गर्नुभयो अर्थमन्त्रीज्यूले होइन, बजेट पेस गरिसके पछाडि मन्त्रालयगत जुन खालको चाहिँ बजेटहरूको विनियोजन भयो त्यसमा चाहिँ धेरै नमिलेको, खालि हामीले त माओवादीको ले लिएको मन्त्रालयमा मात्रै तपाईँले भने जस्तो विरोध गरे भए पो यो चाहिँ विरोध त अब चाहिँ सत्ता समीकरण फेर्नेतिर गयो कि क्या भन्नुहुन्छ। मूलत हाम्रै चाहिँ सांसदहरूको बढी विरोध चाहिँ हाम्रो चाहिँ नेताहरूले सम्हालेको मन्त्रालय, खानेपानीको मन्त्रालय, महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय भयो, भौतिक पूर्वाधार मन्त्रालय भयो होइन, र यस्ता मन्त्रालयमा बेसी केन्द्रित छ कि।
एमालेको भागमा परेका
त्यस कारणले किनभने जस्तो जस्तो ढङ्गले बजेट आयो, बजेट आउने कुरामा त अर्थमन्त्रीसँग चाहिँ के अरे प्लानिङ कमिसन र अर्थ मन्त्रालयले चाहिँ तपाईँको सिलिङ तोकेको होला होइन, त्यो सिलिङको आधारमा बजेट ल्याउनु पर्ने उसको चाहिँ बाध्य थियो र त्यो सिलिङभित्र रहेर जुन बजेट ल्याउँछ त्यो बजेट पनि सन्तुलित हुनु पर्यो, व्यवस्थित हुनु पर्यो, परम्परागत खालको हुनु भएन। मन्त्रीहरूले चाहिँ आफ्नै के अरे निर्वाचन क्षेत्रमा, आफ्नै गाउँपालिकामा, आफ्नै जिल्लामा केन्द्रित गर्न थाल्यो भने त यहाँ त 77 जिल्ला छ, 165वटा चाहिँ तपाईँको निर्वाचन क्षेत्रहरू छन् होइन, 753वटा चाहिँ पालिकाहरू छन्। त्यो सबैको हेक्का राखेर सन्तुलित विकास गर्नुपर्छ। र खास गरिकन बजेटको नीति कार्यक्रममा जे कुरा भनेको थियो, बजेटको प्राथमिकतामा जे कुरा भनेको थियो, संविधानको कार्यान्वयनमा चाहिँ बजेटले योगदान रहनुपर्छ होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन अहिले हामीले स्थापना गरेर चलिरहेको छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सही कार्यान्वयनमा पनि यसले जोड दिएको हो, उत्पादन र उत्पादक वृद्धि गर्ने कुरोमा जोड दिएको हो होइन, राष्ट्रिय पुँजीको निर्माणमा जोड दिएको, नीति कार्यान्वयनमा जे दिएको छ नि जोड दिएको हो। अनि यो त्यसका लागि पूर्वाधार विकासमा र पहिलो चाहिँ अघिल्लो पटक चाहिँ सरकार खास गरेर केपी ओलीको नेतृत्वमा बनेको सरकारको पालामा अगाडि सारेका जुन राष्ट्रिय गौरवको आयोजनाहरू थिए, जुन मेगा प्रोजेक्टहरू थिए होइन, सिँचाइको, पानीको या चाहिँ तपाईँको एयरपोर्टहरू त्यो सम्पन्न भइ नै सक्यो होइन, अरू चाहिँ विभिन्न सडकहरूको रेलमार्ग, सडक मार्ग, सहायक सडक मार्ग जे चाहिँ त्यो के अरे थिए तिनीहरूलाई जो अवरुद्ध भएर बसेको छ, अवरुद्ध भएकोलाई चाहिँ पुरा गर्नेतिर पो ध्यान जानुपर्छ त होइन। उत्पादन बढाउने कुरामा पो ध्यान जानुपर्छ, हाम्रो व्यापार बढाउने कुरो पो, व्यवसाय चाहिँ के अरे खोल्ने कुरो पो ध्यान जानुपर्छ त, गरिबी निवारण या रोजगारी सिर्जना गर्ने कुरो पो ध्यान जानुपर्छ। परम्परागत ढङ्गले पञ्चायतको शैली चाहिँ बहुदलमा सर्यो, बहुदलको शैली पनि हाम्रो अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र किन चाहिँ के अरे निरन्तर दिएको भन्ने कुरोमा ज्यादा चाहिँ हाम्रो विरोध त्यहाँनिर छ।
ए, यो विरोध चाहिँ सामान्य हो कि अलि बढी नै असन्तुष्टि हो?
यो सामान्य हो, यो भइरहने कुरा हो होइन। अब कहिले कहिले हाम्रो प्रचलन के थियो भने सत्ता गठबन्धनमा भएको हुनाले, यो सरकारमा भएको हुनाले सरकारले ल्याएको बजेट जस्तो ल्याए पनि चाहिँ हामीले चाहिँ के अरे समर्थन गर्नुपर्छ भन्ने कुराबाट हामी यसपटक चाहिँ अलिकति पृथक भएको हो।
भनेपछि विरोध होइन, असन्तुष्टि मात्रै हो।
बजेट त हामी पास गरिहाल्छौँ।
विरोध होइन, असन्तुष्टि मात्रै।
विरोध चाहिँ होइन, आलोचना हो, हाम्रो सुझाव हो, टिप्पणी हो होइन, त्यो ल्याउनु त्यो
भनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेको कुरा ठ्याक्कै मिल्यो। यो एमालेको कहीँ पनि विरोध छैन, यो बाहिर देखाउनलाई मात्रै यो विरोध जस्तो हो।
किन देखिने मात्रै होइन कि देखिने गरेरै चाहिँ विरोध गरिरहेको छ नि, हामीले सुन्ने गरेरै विरोध गरिरहेको छ नि। तर त्यो केमा चाहिँ मैले बोलेँ जस्तो चाहिँ के अरे मैले बोल्दाखेरि खास गरिकन चाहिँ रक्षा मन्त्रालयको बारेमा मैले बोलेँ, के अरे संसदीय मामिला कानुन मन्त्रालयको बारेमा बोलेँ होइन, जे जे के अरे अनि के अरे महिला बालबालिकाको बारेमा बोलेँ।
तर
त्यो ती मन्त्रालयले जस्तो खालको चाहिँ के अरे बजेट ल्याउनु पर्थ्यो, आजको चाहिँ प्राथमिकता जे बजेटको प्राथमिकता जे तोकेको थियो, सैद्धान्तिक सिद्धान्त जे निर्धारण गरेको थियो त्यसमा बढी केन्द्रित भएर खालि परम्परागत खालको र अझ चाहिँ भन्दाखेरि बिहारी शैलीको भन्छ नि हामी कहिले कहिले होइन, त्यो चाहिँ मन्त्री भएपछि आफ्नो जिल्लामा मात्रै हाल्ने, आफ्नै चाहिँ गाउँमा मात्रै हाल्ने, बजेट हाल्ने जुन चलन थियो पहिले पहिला त्यस्तै आयो भनेर चाहिँ त्यसको विरोध गरेको।
अहिले पनि आयो नि होइन, चारवटा जिल्लाको, रोल्पाको, गोर्खाको, झापाको जिल्लामा, झापा जिल्लामा चाहिँ बढी बजेट आयो, अरूमा चाहिँ छरियो भन्यो।
त्यस्तै हो, त्यस्तै हो।
यस
रोल्पा उसको भन्ने मलाई त्यस्तो लाग्दैन होइन, अलि बेसी त्यसमा चाहिँ छ होला, तर तुलनात्मक हेर्दा कुनै सन्तुलनै छैन क्या, सन्तुलनै छैन।
अर्थमन्त्रीको। धनुषा पनि हो, धनुषा, झापा, गोर्खामा अत्यधिकै भयो। योभन्दा अगाडि पनि कङ्ग्रेससँगको सहकारीमा हुँदाखेरि डडेलधुरा, नुवाकोट अनि गोर्खा थियो। यसपटक चाहिँ अब भौतिक पूर्वाधार मन्त्री धनुषाको भएर।
त्यस्तै यो त नराम्रो प्रचलन हुने परम्परा हो नि, यसलाई तोड्नुपर्छ नि त।
तर एमाले जस्तो शक्तिशाली पार्टी जसको बलमा यो सरकार बनेको छ, एमालेलाई पनि असन्तुष्टि हुने गरी कसरी बजेट ल्याउन सकेको यो?
परिवर्तन यहीँनिर हुनु पऱ्यो। होइन। हामी चाहिँ त्यसमा यस्तो छ नि, त्यसमा के थियो भने हामीले बोल्ने त बजेटको सिद्धान्त र प्राथमिकता बारेमा यसमा बोल्ने अवसर मिलेन। अघिल्लो सरकारले पेस गरेकोमा बोलेको त्यो चाहिँ सरकार गइहाल्यो, पछिल्लो सरकारले बजेटको सिद्धान्त र प्राथमिकता ल्याउने परिस्थिति नै बनेन, टाइम फ्रेम जुन छ त्यसले मिलेन नि होइन। अनि त्यस पछाडि चाहिँ त्यसको आधारमा नीति कार्यक्रम आउने हो। नीति कार्यक्रम चाहिँ जे आयो, नीति कार्यक्रम तपाईँको हाम्रो 5वटा दलहरू मिलेर जुन खालको चाहिँ न्यूनतम साझा सहमति गरेको थियो त्यसैमा केन्द्रित भएर आएको त्यो नीति कार्यक्रम होइन। नीति कार्यक्रम आफै राम्रो थियो होइन। यो डिरेल भएको चाहिँ के अरे सिस्टमलाई, यो के अरे तपाईँको तहस नहस भएको अर्थतन्त्रलाई उकास्ने खालको होइन, उत्पादन उत्पादकता बढाउने खालको, जनतामा एक खालको विश्वास दिलाउने खालको बजेट ल्याउने भनेको थियो, त्यो बजेटै आएको थियो। सुरु बजेट नीति र कार्यक्रममा त्यही आएको थियो होइन। तर त्यो नीति र कार्यक्रम इम्प्लिमेन्ट चाहिँ गर्दाखेरि चाहिँ तपाईँको बजेटिङ गर्दाखेरि, प्रोग्रामिङ मात्रै गरेर भएन, बजेटिङ गर्दाखेरि त्यस अनुरूपको देखिएन। फेरि मन्त्रालय मन्त्रालयमा जाँदाखेरि त यति धेरै भद्रगोल देखियो कि त्यसको आलोचना गरे।
भनेपछि गठबन्धन बन्दाको त्यो न्यूनतम साझा कार्यक्रम त्यसपछिको नीति तथा कार्यक्रमभन्दा यो बजेट चाहिँ फरक ढङ्गले आयो
मैले बजेटिङ गर्दाखेरि चाहिँ तपाईँको विनियोजन हुन्छ नि बजेटको विभिन्न शीर्षकमा विभिन्न मन्त्रालयमा, त्यो चाहिँ वैज्ञानिक भएन, आजको आवश्यकता अनुकूलको भएन, सन्तुलित विकासको अवधारणा अनुकूल भएन होइन।
हो
हामीले जे भनेका थियौँ उत्पादन र उत्पादकता बढाउने, गरिबी निवारण गर्ने, रोजगारी सिर्जना गर्ने, उद्यमशीलताको विकास गर्ने, औद्योगिकरणको ढोका खोल्ने, यो अवरुद्ध भएको विकास निर्माणको कामहरू जे छ त्यसलाई चाहिँ खुला गर्ने र सुशासनको ग्यारेन्टी गर्ने, यो कुरामा चाहिँ त्यति धेरै चाहिँ बिग्रियो भत्कियो साह्रै चाहिँ खतमै भयो भनिएन, तर त्यसतिर चाहिँ केन्द्रित भएर चाहिँ सन्तुलित चाहिँ ढङ्गले चाहिँ विनियोजन भएको देखिएन भनेको
भन्ने थियो। नेकपा एमाले आफै सरकारमा बस्छ, आफै चाहिँ जनहितमा राष्ट्रहितमा चाहिँ बजेट ल्याउन नसक्ने। अब नेकपा एमालेको यो सरकारको औचित्य के हो त रहनु?
होइन। त्यस्तो यो हामीले कहाँ भनेको छ र, यो मुलुकको हितमा छैन भनेर कहाँ भनेको छ र, यो संविधानको हितमा शैली चाहिँ कहाँ भनेको छ र?
यो बिहारी शैलीमा आयो, हामीले संविधानको होइन फोकस भएर
यो मतलब चाहिँ तपाईँको के हो के भन्दा कि के अरे मन्त्रालयहरूले मन्त्रीहरूले बजेट विनियोजन गर्दाखेरि आफू केन्द्रित गरे भन्ने सबभन्दा ठुलो आलोचना त्यहाँनिर हो हाम्रो। त्यसो गर्नु हुँदैन।
मैले यो प्रश्न,
उदाहरणको लागि म भन्छु, 1.5 खरबको बजेट थियो, 1.5 अरबको बजेट थियो एउटा मन्त्रालयमा, अब चाहिँ एक तिहाई बजेट 50 करोड त आफ्नै चाहिँ के अरे निर्वाचन क्षेत्र र पालिका मात्रै हालेको छ। हामीले नीति कार्यक्रम त यो त भनेको थिएन, बजेटको सिद्धान्त र प्राथमिकता यो कुरा चाहिँ भनेको थिएन।
यो भनेको यो चाहिँ के धनुषा जिल्लामा?
अब कुनै जिल्लामा भनौँ न, तपाईँले चाहिँ तपाईँ पत्ता लगाउनु न, त्यस्तो त्यस्तो देखिन्छ क्या।
हजुर त हामीले
त्यस कारणले यो चाहिँ जसले गरे पनि मन्त्रीको जिल्लामा पऱ्यो नि, त्यो मन्त्री नभए मान्छेको जिल्लामा छ र
चिन्दा त पृथ्वी सुब्बा गुरुङलाई प्रष्ट वक्ता, हठी नेता, निडर नेता, जे देखेको त्यसलाई प्रष्ट बोल्ने नेताको रूपमा देख्छौँ नि।
होइन। मैले भनेको थिएँ त्यो तपाईँले चाहिँ पहिले भन्नुहुन्छ नि नुवाकोटमा उसमा पऱ्यो भने, अहिले पनि तपाईँले रोल्पा भने किन अर्थमन्त्री रोल्पाको भनेर चाहिँ तपाईँले भन्नुभयो होला, म बुझ्छु नि।
हजुर, प्रधानमन्त्री गोर्खा
गोर्खा चाहिँ प्रधानमन्त्रीको जिल्ला भएर चाहिँ निर्वाचन लडाइँ चाहिँ जिल्ला भएर चाहिँ त्यहीँ होला चाहिँ गयो भनेर भन्नुभयो होला होइन। या चाहिँ तपाईँको झापा केपी ओलीको जिल्ला भनेर चाहिँ हाम्रो चाहिँ पार्टीको अध्यक्षको जिल्ला भनेर भन्नुभयो होला।
केपी ओली।
त्यस्तो चाहिँ त्यस्तो नदेखिनुपर्छ भन्छु मैले चाहिँ, तर त्यस्तो देखिरहेको छ, यसको चाहिँ आलोचना भएको, यो करेक्सन गर्दै जानुपर्छ भनेको।
अहिले हामीले नाम उच्चारण गरेका जिल्लाको तुलनामा तपाईँको गृह जिल्ला लमजुङमा चाहिँ कस्तो आयो बजेट?
भौतिक पूर्वाधार मन्त्रालयको मैले चाहिँ बजेट हिजो मात्रै हेरेको, मैले लेखेर दिएको एउटा पनि बजेट छैन, एउटा पनि शीर्षक चाहिँ शीर्षकै छैन।
ओहो, कसरी मुटु थामेर बस्नुभयो?
मैले मन्त्रीलाई भनेको पनि छैन, किन मुटु किन थाम्ने, मुटु त त्यो मेरो निजी प्रपर्टी होइन नि, राज्यलाई दिनुपर्छ, त्यसको म यथोचित ठाउँमा आलोचना गर्छु, टिप्पणी गर्छु म।
संसदभित्र चाहिँ संसदभित्र मन्त्रालयगत बजेटमाथि छलफल हुँदा तपाईँले त मुटुमाथि ढुङ्गा राखेरै बस्नुभयो होला।
यस्तो पनि कहीँ हुन्छ त? संसदभित्र छलफल हुँदाखेरि मुटुमाथि ढुङ्गा किन राख्नु पऱ्यो? मैले देखेको कुरा भनेकै छु, आफ्नो कुरा भन्ने त हो नि, यो सिस्टमले चल्दैन भनेको।
हामीले संसदको रोस्टरमा पनि देख्यौँ कि अर्का एकजना नेताले रोस्टरमै बजेटमाथिको भाषणमा त्यो बजेटको पुस्तिका नै च्यातिदिनु भयो त्यहीँ। यस्तो पनि बजेट हुन्छ, शीर्षाको सबै मन्त्रीको जिल्लामा रहेछ बजेट भनेर।
त्यो चाहिँ देखियो,
त्यो त एकजना त्यो त प्रतिनिधिमूलक पात्र मात्रै देख्यो होइन।
त्यो चाहिँ देखियो। यो चाहिँ हाम्रो चिन्ता भनेको यस्तो खालको सोच यस्तो खालको चाहिँ दृष्टिकोण यो त सामन्ती दृष्टिकोण हो, यो त चाहिँ लोकतान्त्रिक दृष्टिकोण होइन, यो भिजनरी दृष्टिकोण हो। भिजनका आधारमा चल्ने चाहिँ भन्छ नि विकास निर्माणको काम, त्यो पनि होइन। सरकारको चाहिँ 16औं पञ्चवर्षीय योजनाले के भन्छ त्यो पनि हेर्दैन, त्यसले कहीँ पनि छुँदैन नि, त्योसँग गोरु बेचेको सानो हुँदैन त्यसको। दिगो विकासको लक्ष्य हामीले 2030 भित्र के अरे प्राप्त गर्नुपर्ने छ, त्योसँग पनि कहीँ न कहीँ जोडिएको छैन। शीर्षक मात्रै लेखेर हुन्छ र त्यो कारण गर्ने कुरा के अरे जोडिनु पऱ्यो होइन। जस्तो के अरे भन्छ गरिबीको अन्त्य, भोकमरीको अन्त्य, 1-2 नम्बरै छैन त्यो। भोकमरीको अन्त्य, गरिबीको अन्त्य गर्न त व्यापार बढ्नु पऱ्यो, उत्पादन बढ्नु पऱ्यो, कृषिमा चाहिँ लगानी गर्नु पऱ्यो। कृषिमा चाहिँ एकदम धेरै चाहिँ के अरे लगानी दशक भन्छ, स्वात्य लगानी त्यहाँ घटे बजेट विनियोजन गर्ने कुरा त्यहाँ घटाइरहेछ भनाएर गरायो मिलेन नि त, त्यसको आलोचना गर्दैन। आफ्नै पार्टीभित्रकोले पनि गर्नु पऱ्यो, सत्ता समीकरणभित्रकोले पनि गर्नु पऱ्यो, प्रतिपक्षले गर्ने भइहाल्यो।
कम्युनिस्ट शासनमा पनि
जे होस् कमजोरी धेरै भयो, चाहिँ बजेट विनियोजनमा धेरै कमजोरी भयो मन्त्रालय। त्यस कारण मैले त अस्ति बोल्दाखेरि भनेको पनि थिएँ, यस्तो कुरामा चाहिँ अर्थ मन्त्रालय र चाहिँ प्लानिङ कमिसनले चाहिँ कन्ट्रोल गर्नुपर्छ। यस्तो चाहिँ भएन। यो हाम्रो नीति र कार्यक्रम यो आएको प्रधानमन्त्रीबाट सरकारबाट पेस गरेको नीति र कार्यक्रममा होइन, नीति र कार्यक्रम त प्रधानमन्त्री कार्यालयले चाहिँ बनाउने हो। प्रधानमन्त्री कार्यालयले सरकारले प्रस्तुत गरेको नीति र कार्यक्रमको खिलाफमा चाहिँ आउने बजेटलाई रोक्ने कुरा, कन्ट्रोल गर्ने कुरा त प्लानिङ कमिसनले गर्नुपर्छ, के अरे तपाईँको के अरे अर्थ मन्त्रालयले गर्नुपर्छ, प्रधानमन्त्री कार्यालयले गर्नुपर्छ।
हजुर, त्यो कमिसन
त्यो अहिलेसम्मको हाम्रो प्रमाण त्यो देखिँदैन, यसबाट पनि देखिएन, नदेखिँदाखेरि यसबाट चाहिँ धेरै चाहिँ भनेर ओलो चाहिँ भयो।
ए अब किन अर्थले र अर्थ मन्त्रालय
अर्को कुरा चाहिँ के पनि होला भनेदेखि नेपालमा चाहिँ हामी चाहिँ मेरो एउटा चाहिँ प्रश्न छ नेपालका नेताहरूलाई, हाम्रो चाहिँ जब चाहिँ जुन बेला चाहिँ हङ पार्लियामेन्ट बन्छ, हङ पार्लियामेन्ट बनेपछि चाहिँ तपाईँको मिलिजुली सरकार बन्छ, संयुक्त सरकार बन्छ होइन। त्यो संयुक्त सरकार बन्ने बित्तिकै नातावाद, कृपावाद या चाहिँ चाप्लुसवाद, चाकडीवाद के भन्छौँ हामी, या व्यक्तिवाद के भन्छौँ हामी, यहाँ चाहिँ तपाईँको धेरै चाहिँ त्यो मिलिजुली खाने चाहिँ कुरा, भागबन्डा लाएर खाने कुरा जुन हुन्छ नि, त्यो चाहिँ प्रणालीले चाहिँ यो सब चिजै निम्त्याएको एउटा कारण हो। किनभने त्यसो गर्दाखेरि चाहिँ हामीले अब फेरि दुनियाँमा कहीँ पनि छैन होला यो मन्त्रीहरूको चाहिँ मापदण्ड के हुन्छ भन्ने कुरा, कति पढेको हुनुपर्ने, विकास निर्माणको बारेमा कति जानेको हुनुपर्ने, प्लानिङको बारेमा कति जानेको हुनुपर्ने, यो शासकीय चाहिँ क्षमता वृद्धि भन्ने हुन्छ नि, त्यसमा क्षमता कति भएको हुनुपर्ने, सुशासन भनेको या चाहिँ गभर्नेन्स भनेको के कुरा त्यो पनि जान्नुपर्ने होला होइन।
हो।
अनि तपाईँको ब्युरोक्रेसी भनेको के हो त्यो पनि जान्नुपर्ने होला।
अब
यो सबै चाहिँ हाम्रो चाहिँ सरकारका चाहिँ अङ्गहरू प्रत्यङ्गहरू त्यसलाई कसरी परिचालन गर्ने त्यो पनि के न के हेक्का राख्नुपर्ने होला। यस्तो चाहिँ हाम्रो केही पनि हुँदैन। त्यही कारण अब चाहिँ निम्सरा निम्सरा मान्छेहरूलाई चाहिँ ल्याइदियो भने हुने काम त्यही हो।
अहिलेका तर मन्त्रीहरू पनि एक से एक अनुभवी नै देखिन्छन्, पटक पटक भएकाहरू। एमालेबाट गएका मात्रै केही चाहिँ नयाँ पहिलोचोटि मन्त्री भएका होलान् होइन, नत्र त अब प्रधानमन्त्रीकै कुरा गर्ने हो भने उहाँ 17 वर्षदेखि सरकारमा हुनुहुन्छ,
हाम्रा त एका दुई बाहेक सबै नयाँ हो होइन। नयाँ र पुरानले चाहिँ के फरक देखिएन।
देखेन है।
पुरानले चाहिँ के अरे मैले पहिले गल्ती गरेर कमजोरी गरेर अब राम्रो गर्छु भने पनि देखिँदैन।
हजुर,
नयाँले पनि चाहिँ त्यो भइरहेको मान्छेहरूको चाहिँ तपाईँ देखासेखी गर्ने भयो।
अब
म त पहिलोचोटि भएको, यो मेरो ठुलो अवसर हो, यो अवसरकोमा चाहिँ अत्यन्त धेरै चाहिँ सचेतनतापूर्वक चाहिँ सदुपयोग गर्छु भन्ने कुरो पनि देखिएन।
यति प्रभावशाली नेताले दिएको सुझाव पनि नमान्ने भनेपछि उसै त के हाम्रो बजेट चाहिँ कर्मचारी या त्यो अर्थ मन्त्रालयको चाहिँ कसले चलाउँदो रहेछ, यो के छ
बजेट त भगवान भरोसे चल्छ नि हाम्रो नेपालमा। बजेट चाहिँ के अरे बाँडफाँड गर्ने बेला भएपछि त्यहाँको खर्दाले बजेट हाल्छ त्यहाँ। अहिले पनि छ त्यही चलन छ नि, जसले टाइपिस्ट छ, टाइपिस्टलाई आफ्नो जिल्लामा दुई चारवटा हालिदिइहाले हुन्छ। त्यो मन्त्रीले त्यो कन्ट्रोलै गर्दैन, सचिवले त्यो कन्ट्रोलै गर्दैन। सचिवहरू चाहिँ के अरे अलि के अरे टाठो सचिवहरू भएको ठाउँमा उसको गाउँमा बजेट गइराखेको हुन्छ। बरु हामी जस्तो मान्यहरूको त के कुरा हुन्छ र?
सांसदहरू त मन्त्रीहरू त
हामी चाहिँ मन्त्रीलाई चाकरी गर्न पनि जाँदैनौँ, आफ्नो कुरा भन्ने हो, सिद्धान्त कुरा अनि गर्ने हो। मेरो जिल्लामा यो चाहिँ के अरे फेरि मैले चाहिँ तपाईँको त्यो ए झुसे टुसे मेरो चाहिँ गाउँमा जाने बाटो दिँदैन। जिल्लामा जे जे चाहिँ हाम्रो चाहिँ के अरे प्रदेशको सरकार बन्दाखेरि सञ्चालन हुँदाखेरि सरकार सञ्चालन गर्दाखेरि जे जे चाहिँ योजनाहरू थियो पालिकाको केन्द्र, मेरो पालिका केन्द्रमा अहिलेसम्म बाटो गएको छैन, पिच बाटो छैन। अर्को उता चाहिँ अब दुध पोखरी भन्ने मेरो निर्वाचन क्षेत्र एउटा गाउँपालिका, मैले यो दुईवटा गाउँपालिका जोड्ने चाहिँ सडकहरूको चाहिँ दुईवटा सडक दिएको थिएँ कि मैले जम्मा। अनि तिनीहरूसँग रिलेटेड भएको चाहिँ तपाईँको दुईवटा पुल, दुई तिनवटा पुल चाहिँ ठुल्ठुलो पुलहरू, मेरो त लमजुङ त तपाईँको दुई फ्याक छ नि, बिचमा मर्स्याङ्दी बगेको छ। त्यो माथिल्लो मर्स्याङ्दीको चाहिँ स्याङ्गे भन्ने ठाउँमा चाहिँ तपाईँको मर्स्याङ्दी गाउँपालिकाको वडा नम्बर चाहिँ 4 र 5 को बिचमा चाहिँ एउटा पुल चाहिँ एकदम ठुलो पुल चाहिन्छ। हामीले 13 करोडको चाहिँ लागतमा पुल बनाउन लागेको हो, तर पुल बनाउन लागेको बित्तिकै चाहिँ त्यहाँ पहिरो गएको हुनाले त्यो म हुँदा हुँदै चेन्ज गर्नुपर्ने भयो, साइट चेन्ज गर्नुपर्ने भयो। साइट चेन्ज गर्ने परिस्थिति बन्दा बन्दा मेरो सरकार गएर त्यो अधुरो रहेको छ क्या। त्यो चाहिँ त्यसलाई मैले एक नम्बरमा राखेको। त्यो पुल चाहिँ पुरो सहरी विकासमा कताबाट परेछ, भौतिक पूर्वाधारमै छैन, जहाँ जुन जुन ठाउँमा मैले एक नम्बरमा हालेको थिएँ प्रस्ताव गरेको।
तर भनेपछि यहाँले मुख्यमन्त्री हुँदाखेरि त्यसलाई सुरुवात गर्नुभएको थियो, अब केन्द्रमा आएपछि त्यो केन्द्रीय बजेटमा पार्न खोजेको।
अब फेरि प्रदेशमा त के छ भने यो पृथ्वी सुब्बाले के अरे सुरु गरेको चाहिँ बाटो त जतिसुकै राम्रो होस् न योजना त त्यो त फाल्नुपर्छ भन्ने मान्छेहरू त्यहाँ गएका छन् त्यहाँ सरकारमा, होइन?
हजुर,
लोगो त मैले बनाएको छु, मेरो पालामा बनेको यो लोगो चाहिँ किन चेन्ज गर्नुपर्छ भन्नुहोस् त? त्यो एकदम सबभन्दा 7वटा प्रदेशमा राम्रो लोगो भनेर सबैले भन्थ्यो, त्यो लोगो पनि चेन्ज गऱ्यो भने चाहिँ कस्तो मानसिकता मान्छे त्यहाँ छन् सरकार
गण्डकीको अहिले गण्डकी प्रदेशको कुरा,
भनेपछि त्यो त। अनि पृथ्वी सुब्बाको पालामा भएका चाहिँ घर घरमा धारा लैजाने कुरा नि अवरुद्ध छ। बिजुली त मैले घर घरमा पुऱ्याइसकेको थिएँ, मेरै पालामा पुगेको छ, अब अलि जरुरी छैन। पालिकाको केन्द्र केन्द्रमा सडक बनाउने चाहिँ कुरा थियो, त्यो पनि अवरुद्ध छ।
यो लोगो चाहिँ अहिले
निर्वाचन क्षेत्र एउटा निर्वाचन क्षेत्रमा प्रदेशको निर्वाचन क्षेत्रमा एउटा चाहिँ सडक बनाउने कुरा थियो, त्यो पनि अवरुद्ध छ। प्रत्येक पालिकामा औद्योगिक ग्राम खोल्ने कुरा थियो, त्यो पनि अवरुद्ध छ। प्रत्येक पालिकामा मुख्यमन्त्री जलवायु मैत्री कृषि चाहिँ के उत्पादनको लागि कृषि स्मार्ट भिलेजहरू उत्पादन गर्ने थियो, त्यो पनि अवरुद्ध छ। यो त सबै फलानाले आएको फलानाले आएपछि त्यो काम सुरु गऱ्यो भने त उसले जस पाउने हो पाउँदैन। यस्ता साना चित्तका मान्छेहरू त्यहाँ सरकारमा गएपछि जनताले दुःख पाउने कुरा हो, मुलुकले दुःख पाउने कुरा, मैले के हुन्छ र?
भनेपछि गण्डकी प्रदेशले पनि घेराबन्दी गर्यो, केन्द्र सरकारले पनि यहाँलाई त घेराबन्दी नै गर्यो। उसो भए
घेराबन्दी त के गर्नु, के भन्नु, त्यो घेराबन्दी होइन, त्यो चाहिँ त्यो घेराबन्दी होइन, त्यो अपरिपक्वता हो त्यो।
यहाँले दिएका सुझाव केही मानेन अनि सुरु गरेका पनि हटाइदिए, लोगो नै फेरे भनेपछि त
अब मन्त्री रीतिले त्यहाँ बसेर चाहिँ भाङ धतुरो खाएर चाहिँ बजेट बनाएको भन्न मैले मिल्दैन होइन। तर चाहिँ तपाईँको एमाले भित्रको एउटा चाहिँ के अरे पदीय हिसाबले पनि माथिल्लो मर्यादाको मान्छेको एउटा सांसद त सबै बराबरै हो होइन।
यहाँको
त्यस्तो व्यक्तिले दिएको दुई चारवटा बजेट पनि पर्दैन भनेपछि त अनि सबै आफ्नै चाहिँ के जिल्लामा चाहिँ अरबौँ रुपियाँ खनाउने भनेपछि यो चाहिँ के आफ्नो चाहिँ कुरा समर्थन गरेको सरकार हुन चाहिँ चुप लाएर बस्नु मिल्छ? मिल्दैन होला नि। त्यस कारण विरोध भएको।
अब यसले मौखिक रूपमा यति हल्का ढङ्गले विरोध मात्रै गरेर हुन्छ त? अब
अब के गर्ने भन्नु त?
केही सजाय त दिनु पर्ला नि।
अनि अरू के पनि अब योभन्दा अरू के हुन्छ र? यस्तो लागि बदला लिने कुरा हो, त्यो मान्छेलाई सुधार्ने चाहिँ कुरामा लाग्नुपर्छ।
यो
हाम्रो सिस्टममा कहीँ न कहीँ कमजोरी छ, हाम्रो पद्धति हाम्रो शैलीमा कहीँ न कहीँ कमजोरी छ।
यहाँको श्रद्धेय अध्यक्ष केपी ओलीले भने पनि मलाई टच नै लाग्यो कि हामी गरिबी अन्त्य गर्ने र विकास गर्ने भनेर गएको, यो गरिबी अन्त्य गर्ने कार्यक्रम पनि आएन, विकास गर्ने कार्यक्रम पनि आएन, यस्तो सत्तामा गएर के अर्थ त भनेर चाहिँ उहाँले यहाँको पार्टीको नेता कार्यकर्ता माझ पनि भनेर भएको थियो।
कार्यक्रम त आयो, बजेट आएन। कार्यक्रम अनुसार बजेट आएन भन्ने हो, कार्यक्रमै नआएको त होइन। उहाँले चाहिँ नबोलेको कुरा मात्रै चाहिँ आयो, त्यो समय संसदीय दलमा बोल्यो भनेर। यो कुराहरू कोही कुनै भनेकै थिएन उहाँले भनेर भनिरहेको थियो एकजनाले।
त्यो विरोधमा संसदमा
अनि हाम्रो तपाईँरो काम के हुँदो रहेछ भनेदेखि यो मिलेर खायो भने यो के मिल्यो भने नमिलोस् भने चाहिँ झगडा होस् न, झगडा भएको रुचि राख्ने, द्वन्द्व भएको रुचि राख्ने, मुख बाजाबाज भएको रुचि राख्ने रहेछ क्या। यो चाहिँ मिडियाले मिलेर मिलेर चाहिँ बसेको, मिलेर चाहिँ चलाएको, मिलेर मुलुक चलाएको, जनतालाई चाहिँ केही न केही जनताको पक्षमा काम गरौँ भन्ने कुरा चाहिँ नहुने क्या।
होइन, त्यो होइन, जनताको पक्षमा काम गरौँ भनेर यहाँ लाग्नुभएको, तर सरकारले नै कार्यक्रम राखेन भने त यहाँले भनिसक्नुभयो नि।
त्यस कारणले मैले त बुझेको के हो भनेदेखि तपाईँको होइन, कुकुरले मान्छे टोक्यो भने कहाँ न्युज बन्छ त? मान्छेले कुकुर टोक्यो भने पो न्युज बन्छ। हामी त त्यसो खोजीमा हुन्छौँ नि, त्यसको के अर्थ हुन्छ? समाजमा त्यसकोले के योगदान दिन्छ, सभ्यतामा त्यसले यो के योगदान दिन्छ, निर्माणमा त्यसले के योगदान दिन्छ, यो लोकतन्त्र गणतन्त्र के बनाएको छौँ यसको चाहिँ के अरे सुदृढीकरणमा त्यसको के योगदान रहन्छ? के पनि रहँदैन नि।
अब यहाँ त लामो समय शिक्षण पेसामा रहनुभएको, विद्यार्थीलाई पढाइरहेको, त्यसकारण कसरी बुझाउने भनेर यहाँलाई चाहिँ बुझाउन त आउँछ, त्यो पनि साइन्सको टिचर यहाँ त सुरुमा यो गलत भएपछि यो गलतै हो, यसको अर्थ छैन भन्ने कि भनेको गलत भए पनि ठिकै छ, सँगै जानुपर्छ भनेर यस्तो आयो कि यहाँको।
यस्तो हुन्छ नि, यस्तो यो कामै लाग्दैन भनेर सबै 100% काम लाग्दैन भन्ने कुरा हुँदैन नि, होइन?
मेरो जिल्लामा काम नलागे पनि अर्कोमा त भइरहेकै छ।
मैले यो त बजेट त आउँछ, अब पास हुन्छ, मैले भोट हालेर पास गराउँछु, गर्नुहुन्छ के अरे, तर त्यो सिस्टम चाहिँ मिलेन। के चाहिँ आत्मसमीक्षा भएको छ हाम्रो भने के पाठ सिकेका छौँ हामीले भन्दाखेरि बजेट निर्माण गर्ने सिस्टम चाहिँ अब हाम्रो चेन्ज गर्नुपर्छ। यो मन्त्रालयमा चाहिँ तपाईँको के अरे प्लानिङ कमिसनले चाहिँ र अर्थ मन्त्रालय बसेर चाहिँ सिलिङ तोक्ने होइन, अनि सिलिङ त्यो के अरे अर्थ मन्त्रालय र चाहिँ के अरे प्लानिङ कमिसनमा बसेको मान्छेले, मैले अस्ति भनेको पनि थिएँ, हाम्रो मुख्य थ्रस्ट कहाँनिर हो, बजेटको मुख्य चाहिँ के अरे जोड कहाँनिर हो भन्ने कुरो बुझ्नु पऱ्यो तिनीहरूले। मैले किन बुझेको जस्तो लागेन भने युवा तथा खेलकुद मन्त्रालयमा 3 अरब मात्रै बजेट छ, हाम्रो त 77 जिल्ला छ, 77 जिल्लैमा चाहिँ रङ्गशाला चाहिन्छ, 7वटा प्रदेशहरू छन्, 7वटा प्रदेशमा चाहिँ मल्टिपल रङ्गशाला चाहियो।
जहाँ भागदौडको चाहिँ एथलेटिक्स सबै गेम हुन सक्ने, प्रत्येक चाहिँ ठाउँमा चाहिँ तपाईँ एउटा के अरे ठुल्ठुलो चाहिँ तपाईँको क्रिकेट रङ्गशाला चाहियो, हकीको होला या के होला, कबड्डी ठुल्ठुलो चाहियो होइन। अनि चाहिँ के अरे तपाईँको के अरे पानी पर्दा पनि चल्न सक्ने हुन्छ नि, अहिले त पुरै चाहिँ छाना हालेको हुन्छ नि त्यस्तो, या चाहिँ तपाईँको दिनरात चाहिँ चलाउन सक्ने खालको, खेल्न सक्ने खालको हुनु पऱ्यो नि। त्यसो त्यो इन्फ्रास्ट्रक्चरको विकास नभइकन चाहिँ खेलको विकास हुँदो रहन्छ। किन खेल भनेको चाहिँ हाम्रो चाहिँ समाजको चाहिँ विकासको मापन पनि गर्ने रहेछ त्यो खेलले।
हो,
इन्टरनेसनल लेभलमा चाहिँ हाम्रो मुलुकको प्रतिष्ठालाई चाहिँ तपाईँको विकासको स्तर पनि त्यसले चाहिँ जाँच्ने रहेछ त्यसले होइन। अनि एउटा चाहिँ तपाईँको मुलुकको चाहिँ तपाईँको राष्ट्रियता, स्वाभिमान भन्छौँ या गौरव भन्छौँ या प्रतिष्ठा भन्छौँ, यस भन्छौँ, कीर्ति भन्छौँ, के भन्छ, त्यसले कायम हुँदो रहेछ नि त होइन। त्यस कारणले त्यो सबै चिज नदेख्ने प्लानिङ कमिसनको मान्छे रहेछ, खेलकुदै नबुझेको मान्छेहरू एकजना नै रहन्छ खेलकुद बुझेको। मैले भनेको अस्ति भनेको किनभने त्यो आजको दिनमा चाहिँ खेलकुदको यो चाहिँ 18-19 खर्ब भन्छु मैले, किनभने 50 कटेपछि त खर्ब हो नि।
त्यो रङ्गशालाहरू ठुल हो,
18 खर्ब 60 अर्ब 30 करोड बजेट चाहिँ छुट्याउँदाखेरि खेलकुदलाई 3 अर्ब हुन्छ,
60 अर्बको त त्यो भौतिक
खेलकुद 3 अर्ब हुन्छ
पूर्वाधार मन्त्रालय अन्तर्गतकै कार्यक्रमले पनि त्यो रङ्गशाला निर्माणमा त खर्च गरे भइहाल्यो नि।
होइन। खेलकुदको त खेलकुदैबाट जानु पऱ्यो नि। अनि अझ जस्तो अर्को कुरा के भन्छ भने भौतिकलाई चाहिँ जस्तो 1.5 खर्ब छ, एकछिनलाई भनौँ 1.5 खर्ब पैसा चाहिँ हामीले किन छुट्याएको 1.5 खर्ब? जुम्लादेखि के अरे सुर्खेतदेखि जुम्ला जाने बाटो पञ्चायतकालदेखि बनेको अहिलेसम्म पुरो भएको छैन, त्यसलाई पुरो गर्नलाई भनेको। कर्णाली कोरिडोर छ, कालीगण्डकी कोरिडोर छ, महाकाली कोरिडोर छ, सगरमाथा कोरिडोर छ, यो कोशी कोरिडोर, के के चाहिँ बुढी गण्डकी कोरिडोर, यी चाहिँ कालीगण्डकी जे जे कोरिडोरहरू छन् उत्तर दक्षिणका 12-14वटा ती चाहिँ सक्ने गरेर अब लाग्नु पऱ्यो भनेको। त्यो तपाईँको भेरी के अरे बबाई डाइभर्सन या के अरे मरिन चाहिँ सुनकोशी डाइभर्सन, त्यो चाहिँ काम कति भएको छ भन्दाखेरि जम्मा 20% भौतिक प्रगति भएको छ, वित्तीय प्रगति कति भएको छ 15% भन्छ क्या। 3 वर्षमा सक्नुपर्ने चाहिँ 12 वर्ष भइसक्यो नसक्ने, त्यसलाई सक भनेको। त्यो आफ्नो चाहिँ ठाउँमा चाहिँ तपाईँको के अरे टोइलेट जाने बाटो बनाऊ या चाहिँ बारीमा जाने बाटो बनाऊ, आफ्नो चाहिँ जिल्लामा छ्याला ब्याला पार भने हो र दुरुपयोग त्यहीँनिर भएको छ नि।
एमाले पनि त अब
त्यसले गर्दाखेरि हामीले हाम्रो चाहिँ जे लक्ष्य हो त्यो लक्ष्य प्राप्तै हुँदैन
यहाँले अहिले भन्नुभयो नि बजेट बनाउनेमा नि अनुभव कम देखियो भनेर यहाँले भन्नुभयो होइन, जस्तो सिस्टमै भएको छैन होइन।
होइन। हाम्रो सिस्टमै चाहिँ अझ त्यो
नेकपा एमाले जस्तो जनस्तरमा गाउँ गाउँमा सङ्गठन बनाएर यत्रो राष्ट्रिय पोलिटिक्समा चाहिँ हाबी भइरहेको पार्टी 51 यता त निरन्तर जस्तो सरकारमै छ, अहिले त 81 साल भइसक्यो होइन। एमाले आफ्ना 101 बुद्धिजीवी अर्थविदहरूलाई पनि राष्ट्रिय योजना आयोगमा लगेकै हुन्छ, एमालेकै अर्थविदहरू अर्थशास्त्रीहरू अर्थ मन्त्रालय बनाएकै हुन्छ, अर्थमन्त्री बनाएकै हुन्छ होइन। यहाँको अनुभवमा त एमाले पटक पटक सरकारमा आएर पनि अर्थ मन्त्रालय अझै चलाउन नसकेको, बजेटका योजनाहरू अझै बनाउन नसक्यो भने त अभाव चाहिँ अनुभवको अभाव त खड्कियो अझै।
अर्थ मन्त्रालय त सबभन्दा राम्रो चलाएको त हामीले हो नि,
अनि
तुलना गर्दाखेरि त हामी नै हो नि। मैले खोजेको पृथ्वी सुब्बा गुरुङले खोजेको जस्तो चाहिँ अर्थ मन्त्रालय छैन होला, तर सबभन्दा राम्रो त हाम्रै हो नि। चाहे 51को सरकारको कुरा नै गर्नुहोस्, बजेटको विनियोजन कसरी हुन्छ होइन, तपाईँको प्रत्येक निर्वाचन क्षेत्रमा 1 करोड दिने त्यही बेला भनेको थियो 51 सालमा, गाउँ गाउँमा 3 लाख पठाउनु त्यही बेला भनेको, अरू कसैले भनेको थियो? उसले त 70,000 पठाइरहेको थियो, 50,000 पठाइरहेको थियो होइन।
तर अहिले फेरि एमाले नै जोडेको सरकारले
त्यस कारण सुन्नु न, त्यस कारणले पछाडि चाहिँ यो चाहिँ के अरे मुलुकमा एक खालको विकास, उद्यमशीलता सबै सबै बढेर, व्यापार बढेर एक खालको विश्वास भयो। यो हामी हाम्रै चाहिँ के अरे यो चाहिँ के अरे समयमा हाम्रै उमेरभित्र हाम्रै पुस्ताभित्र हामीले मुलुकलाई बनाउन सक्दा रहन्छौँ भन्ने कुरोको तपाईँको झलक दिएको, त्यस्तो खालको विश्वास पैदा गरेको त तपाईँले महसुस गर्नुहुन्छ नि। मलाई पनि एकदम गर्व के लाग्छ भने म चाहिँ त्यो पोखरामा हुँदाखेरि मैले धेरै मान्छेलाई चाहिँ फर्काएको थिएँ क्या, तलको मान्छेलाई, अनि धेरै मान्छेलाई चाहिँ व्यवसायमा लगाएको थिएँ क्या, हुनसक्छ भनेर।
आफ्नो गाउँ ए
मैले जर्मनीमा पढाइरहेको प्रोफेसरलाई लिएर आएको, अमेरिकामा पढिरहेको प्रोफेसरलाई लिएर आएको, मुख्यमन्त्री भएपछि हाम्रो प्लानिङमा चाहिँ त्यो राख्नलाई चाहिँ होइन, जब लन्डनमा पढिरहेको मान्छेलाई पढाइरहेको मान्छेलाई लिएर आएको मैले।
मुख्यमन्त्री भएपछि ए
त्यस कारण त्यो चाहिँ के भन्दाखेरि त्यो एउटा विश्वास जागेर हो नि मान्छेहरू आउन थालेको, अब यहाँ हुन्छ के न के। अहिले त चाहिँ के भने बिचमा चाहिँ यस्तो चाहिँ भद्रागोल भयो कि खालि सत्ताको चाहिँ टिकाउने भन्ने खेल मात्रै भयो होइन। अनि तपाईँले चाहिँ के अरे लो विष्णु पौडेल अब एमाले चाहिँ के अरे सरकारमा सामेल भयो, विष्णु पौडेल यस एमाले चाहिँ अर्थ मन्त्रालय लिनुभयो भनेपछि नेप्से सूचक चाहिँ स्वात्तै बढेकोले के भन्छ, के सङ्केत गर्छ? एमाले आयो भने यो मुलुकको मौद्रिक नीति राम्रो हुन्छ, वित्तीय नीति राम्रो हुन्छ, आर्थिक नीति राम्रो हुन्छ होइन भनेर चाहिँ अनि के अरे लगानीकर्ताहरू या उद्यमी व्यवसायीहरू जो चाहिँ हुन्छ होइन, उनीहरूलाई चाहिँ के विश्वास पैदा भयो भने, आत्मविश्वास पैदा भयो भने अब केही न केही काम गर्न सजिलो हुन्छ, काम गर्ने वातावरण हुन्छ, लगानीको वातावरण बन्छ भनेर त्यो गरे हो नि।
यहाँलाई चाहिँ लागेकै हो, यहाँलाई चाहिँ त्यो विश्वासै हो।
त्यस कारणले त्यो चाहिँ विश्वासै हो।
एमाले हुँदा मौद्रिक नीति माथि जाने,
त्यस कारणले त्यो यो सबै चिजभित्र पनि हामीले सुधार गर्नुपर्ने अझै धेरै छ। मैले हो चाहिँ हाम्रो युवराज खतिवडाजी अर्थमन्त्री हुँदाखेरि 75 सालको अर्थ के अरे बजेट आउँदाखेरि होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो चाहिँ बजेट हो त्यो। बजेट आउँदाखेरि मैले भनेको थिएँ यो पञ्चायतकालीन बजेट जस्तो हो भनेर मैले एउटा टिप्पणी गरेको थिएँ। एकदम व्यापक चाहिँ त्यो तपाईँको भाइरल भयो त्यो। मैले एउटा सन्दर्भमा भनेको थिएँ कि मैले के भनेको थिएँ, अहिले सङ्घीय शासन प्रणाली आइसक्यो, पञ्चायतकाल त केन्द्रीकृत शासन प्रणाली पनि एउटा चाहिँ तपाईँको निरङ्कुश शासन प्रणाली थियो। बहुदल आउँदाखेरि पनि त्यही प्रणाली आयो। बहुदलमा जे खालको चाहिँ तपाईँको के अरे यो चाहिँ के अरे तल चाहिँ तपाईँ गाविस जीविसहरूलाई जे जसरी बजेट दिइन्थ्यो, अहिले चाहिँ गाउँपालिका भइसक्यो, प्रदेश सरकार भइसक्यो होइन। त्यो बेला त्यही खालको चाहिँ भनेपछि त अब हामी त पुरानै ठाउँमा छौँ नि, बजेट चाहिँ के अरे नयाँ आएन, बजेट हाम्रो चाहिँ शासन प्रणाली अनुसार आएन भनेर मैले आलोचना गरेको थिएँ क्या। आजको दिन पनि त्यो करेक्सन भएको छैन।
त्यति बेला
किनभनेदेखि गत साल चाहिँ जम्मा 3% थियो, टोटल बजेटको 3% सातौँ प्रदेश सरकारलाई थियो। त्यहाँ के विकास हुन्छ? अनि मेरो अनुभव के छ भने त्यो त भूगोलको नजिक भएको हुनाले, जनताको नजिक भएको हुनाले, गाउँको नजिक भएको हुनाले होइन, प्रत्यक्ष चाहिँ तपाईँको चाँडै भने चाँडै काम गर्न चाहिँ सकिँदो रहेछ। मैले 8 महिनामा पुल तयार गरेको छु, जिम्मा दिएको उसले 8 महिनामा तयार गरिदियो त्यो ठेकदारले होइन।
यहाँ दशकौँसम्म तयार हुँदैन।
तपाईँको चाहिँ मैले चाहिँ तपाईँको सङ्घीय सरकारको 14 वर्ष 66 सालमा म संविधान सभाको सदस्य हुँदाखेरि के अरे लगाएको पुलहरू, बनाउन सुरु गरेको पुलहरू नबनेर ठेकेदार भागेर होइन, ती लगायत लमजुङकै 4-5वटा पुल र सिङ्गो प्रदेशभरि 20वटा कि कति पुल चाहिँ सङ्घीय सरकारले चाहिँ बनाउनुदेखि 12 वर्ष, 10 वर्ष, 14 वर्ष भएको पुलहरूलाई ठेकेदार खोजेर ल्याएर समातेर ल्याएर लगाएर पुरा गरेको छ। र नजिकमा सरकार भएको फाइदा त्यो हुँदो रहेछ नि त। त्यस कारणले त्यो अनुसार चाहिँ हाम्रो अहिलेको बजेटिङको सबभन्दा ठुलो समस्या भनेको सङ्घीय शासन प्रणाली अनुसार अनुरूपको चाहिँ बजेटिङ भएन।
ल ठिक, त्यो ए
कि तिन तहको सरकार छ भन्ने कुरो यो सरकारले बुझ्दै बुझेन। हामी मात्रै हो, हामी त यिनीहरू तलकोलाई त हामीले चाहिँ यसो चाहिँ तपाईँको होइन अक्षता दिने हो, यसो टिका लगाउनलाई भने आशो चाहिँ गऱ्यो। अहिले पनि अझ घट्दै आएको छ होइन। पहिलो कुरा। दोस्रो कुरा चाहिँ योजनाको कार्यक्रमको वर्गीकरणै भएन। सङ्घले चाहिँ कुन कुन तहको खानेपानीमा होला, सिँचाइमा होला, बाटोमा होला, पुलमा होला, या चाहिँ तपाईँको एयरपोर्टहरू बनाउने कुरा होला, या चाहिँ रेलमार्ग बनाउने कुरा होला होइन, यस्तै यस्तै के के चिज हुन्छ नि, या चाहिँ ठुल्ठुलो भवन बिल्डिङहरू निर्माण गर्ने कुरा होला, संरचनाहरू। प्रदेश सरकार चाहिँ प्रदेशको चाहिँ सचिवालय बनाउनु पऱ्यो होइन। प्रदेशहरू 7वटा प्रदेशको कहीँ बनाएको छ, कहीँ बनाएको छैन, उनीहरूसँग पैसा छैन।
अब यसमा चाहिँ भन्नुहोस् त,
त्यस कारण यस ढङ्गले चाहिँ कार्यक्रमको वर्गीकरण अहिलेसम्म भएन। त्यो वर्गीकृत कार्यक्रमको आधारमा चाहिँ तपाईँको बजेटिङ भएन।
यो त अघि आयो,
त्यसले गर्दाखेरि के अहिले पनि सिंहदरबारले के गरिरहेछ भनेदेखि 1 लाखसम्मको बजेट चाहिँ तल पठायो। अब चाहिँ 1 लाखको बजेट, 3 लाखको बजेट, 5 लाखको बजेट तल पठाएपछि अब प्रदेशले पनि हालिदियो भन्छ, अलि थोरै हाल्यो भन्छ, स्थानीय तहले पनि हाल्यो भन्छ, ट्रिप्लिकेसन भयो त्यहाँ। अब कसले चाहिँ कार्यान्वयन गर्छ? यति धेरै चाहिँ रकमको चाहिँ तपाईँको हिनामिना भयो कि त्यो कि त्यसले चाहिँ कुनै उत्पादन के अरे देखिने खालको काम पनि हुँदैन, कुनै चाहिँ त्यहाँ देखिने खालको चाहिँ एक माना चाहिँ बढ्ने ढङ्गले पनि उत्पादन हुँदैन कुनै अन्न। त्यस खालको चाहिँ सिस्टम चेन्ज नगरिकन यस्तो अहिले भने जस्तो कुरा भइरहन्छ।
एमालेको सपना थियो नि रेलमार्गको, यो बजेटमा प्राथमिकतामा परेन अब यो रेलमार्ग।
के को रेलमार्ग त अलि जहाँ जहाँ भइरहेको छ त्यो चाहिँ यसपटक चाहिँ रेलमार्गमा चाहिँ धेरै बजेट छैन होइन।
अनि यो उत्तरी सीमा नाकाहरूलाई अलिक व्यवस्थित गर्नेमा नि।
किनभने चाहिँ तपाईँको रेलमार्ग त हामीले भनेको रेलमार्ग त चिनिया सहयोगमा बनाउने भने हो होइन, चिनिया सहयोगमा। त्यो चाहिँ तपाईँको अहिले पनि तपाईँको त्यो के अरे अध्ययनकै चाहिँ क्रममा छ होइन। बाँकी पूर्व पश्चिम रेलमार्ग पनि हामीले हाम्रो पालामा सुरु गरेको हो नि त। त्यसको लागि चाहिँ के न के खण्डमा चाहिँ पैसा चाहिँ छुट्याएकै छ, तर त्यो लार्ज स्केलमा होइन, त्यो के अरे ठिक ठिकै स्केलमा जान्छ। अहिले हाम्रो त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ आवश्यकता त हाम्रो मध्यपहाडी लोकमार्ग हो। हामी त घुम्यौँ नि त, 7वटै प्रदेशमा विभिन्न ठाउँमा चाहिँ त्यसको बाटो चाहिँ अझ गल्छो छ, ट्र्याक मात्रै खोलेको छ कतिपय ठाउँमा। त्यो चाहिँ पुरा गर्नु पऱ्यो, त्यहाँ चाहिँ केन्द्रित हुनु पऱ्यो क्या बजेट।
हजुर,
कालीगण्डकी कोरिडोर बनाएको छ होइन, जस्तो चाहिँ तपाईँको महाकाली कोरिडोर बनाएको छ, कर्णाली कोरिडोर बनाएको छ, कोशी कोरिडोर बनाएको छ, तिनीहरू सक्नु पऱ्यो नि, उत्तर दक्षिणको बाटोहरू सक्नु पऱ्यो। त्यहाँ बजेट केन्द्रित गर भनेको बजेट त्यहाँ त हाल्न थालेको छ, तर चाहिँ त्यहाँ थोरै थोरै हाल्ने होइन, अनि फेरि आफ्नै ठाउँतिर चाहिँ छर्ने काम गर्छ।
पर्याप्त आएन। यो रेलमार्गको यसको चाहिँ यहाँहरूले विरोध गर्नु, यहाँले मात्रै होइन सिङ्गो एमाले नै विरोध गरेको छ होइन यसमा।
यसको विरोध हो क्या
यो रेलमार्गको सवालमा पनि छ नि, चीन सरकारले हामी बनाउन सहयोग गर्छु भन्दा भन्दै पनि यो एमाले र माओवादी मिलेको सरकारले चाहिँ चीनको सहयोगलाई किन लिन नसकेको यसमा?
होइन। अहिले त्यसको चाहिँ आफ्नो स्टेप हुन्छ नि, हामीले भनिदिएर मात्रै हुँदैन नि।
के अरू छिमेकी देश रिसाउँछ भनेर
त्यसको चाहिँ तपाईँको के अरे उसै पुरा भएको छैन, सर्वे नै पुरा भएको छैन, त्यो सबै पुरा भएको छैन।
अध्ययन नै
यति लाग्ने भयो भनेपछि हामीले यहाँ निर्णय गर्दै के हो भने बनाउने सबै उसै उसै टेक्नोलोजी उसै आउनुपर्छ, सबै उसले गर्नुपर्ने भएको हुनाले हामी रेलमार्ग तल जहाँ हाम्रो चाहिँ के अरे क्षमताले, हाम्रो आर्थिक क्षमताले, हाम्रो प्राविधिक क्षमताले, हाम्रो प्रशासनिक क्षमताले जहाँ भ्याउँछौँ नि त्यहाँ मात्रै भइरहेको छैन अहिले।
हामीले किन
त्यो रेलमार्ग चाहिँ अहिले छोड्या होइन, तर त्यो यसपटक चाहिँ हाम्रो चाहिँ प्रायोरिटीभित्र नपरेको हो।
ए यो विषयलाई लिएर छ नि, यो बजेटको विषयलाई लिएर अहिले एमाले तपाईँसहितको जुन विरोध देखिरहेछ, यसले चाहिँ यो रुखको पात हल्लिएको सङ्केत गरिरहेका छन्, परिवर्तनको भन्छन् कि समीकरणको परिवर्तनको पनि अलिअलि आशंका गरिरहेका छन्।
1% पनि छैन, त्यो सम्भावना छैन। मान्छेले त्यही धुप बालेर बस्या होला, त्यही आश गरेर बस्या होला। खटपट सुरु भयो। अब राजसभा र चाहिँ तपाईँको के अरे माओवादीको चाहिँ बिचमा खटपट भयो, अब केपी ओली र चाहिँ प्रचण्डको बिचमा खटपट भयो, एमालेको संसदीय दलमा विरोध भयो, मन्त्रीहरूको संसदमै विरोध भइरहेछ कि संसदीय दलमा किन विरोध हुँदैन? मन्त्रीहरूले गल्ती गर्छ, विरोध गर्न पाइँदैन? पार्टीमा पाउँछ। हाम्रो अध्यक्षले भन्नुभएको बजेट पास गर्ने हो, पास गर्नुपर्छ हामीले। बजेटको राम्रो पक्ष पनि छ, केही न केही राम्रो छ, तर कमजोर भएको तपाईँले भनेको चाहिँ बजेटहरू चाहिँ तपाईँको के अरे सन्तुलित विकासको ढङ्गले चाहिँ परेन। मन्त्रीहरूले मन्त्रालयले मनपरी गर्यो भने त्यहाँ त विरोध गर्नु भने उहाँले नै हामीलाई निर्देशन दिएको होइन, कि त्यो त मैले पनि भन्छु।
हजुर, यसमा चाहिँ छ नि यो
त्यस कारण त्यसलाई चाहिँ तपाईँको यो सत्ता चाहिँ समीकरणसँग जोड्ने कुरा पनि सोह्रै आना गलत छ, हो कि यो अस्थिरतासँग जोड्ने कुरा पनि सोह्रै आना गलत छ। त्यसो भए त जस्तो चाहिँ के अरे बजेट ल्याए पनि पास गर्नेले पनि भनेर चाहिँ पास गर्नु पऱ्यो नि, कमजोरी देखाएर आलोचना गरेर टिप्पणी गरेर चाहिँ पास गर्नु परेन।
अब हामीलाई चाहिँ हजुर, अब हामीलाई चाहिँ यो संसदीय भाषा र नेताहरूको भाषा चाहिँ बुझ्न गाह्रो भयो कि खास चाहिँ सरकारको विरोध पनि गरिरहेको हुन्छ, सरकार रहन्छ अर्को आउँदैन भन्ने पनि छ। म अलिकति त्यसलाई पुरा गर्छु है। जस्तो यहाँले भनिरहनु भएको छ, अध्यक्षले पनि भनिरहनु भएको छ होइन, रासोपाले पनि भनिरहेको छ हामी खल्तीमा चाहिँ राजीनामा बोकेर हिँडिरहेका छौँ भनेर। फेरि संसदभित्रै रोस्टरमा उभिएर कङ्ग्रेसका महामन्त्री गगन थापाले भन्नुभएको छ कतै यो बजेटलाई फेरि हामीले नै काँध हालिदिनु पर्ने हो कि भन्ने पनि भएको छ होइन।
यस्तो हो नि तपाईँ
यो एकदमै
यो राजनीतिको स्टन्टबाजी भाषणमा विश्वास नगर्नु न तपाईँहरू। यो चाहिँ सार्वजनिक खपतको लागि भनेको, कहीँ चाहिँ मेरो चाहिँ भनाइ भाइरल भइदियोस् भनेर भनेको होइन, या चाहिँ तपाईँको यो चाहिँ तपाईँको स्टन्टबाजी भन्छ नि, पोलिटिकल स्टन्टबाजी, त्यसको लागि भनेको कुराहरूको पोलिटिक्समा धेरै अर्थ राख्दैन। बुझ्नु भएन?
तर अहिले यहाँले भनेका कुरा चाहिँ
बुझ्नु भएन? किनभने तपाईँको विपक्षीको धर्म त के होला भनेदेखि गठबन्धन जसरी मिलेर बसिरहेछ त्यो गठबन्धनभित्र कन्सपिरेसी सिर्जना गरिदिने, 3C भन्छ नि, कन्फ्लिक्ट सिर्जना गरिदिने, कन्फ्युजन सिर्जना गरिदिने। अब त्यसो भनेपछि ए यो काङ्ग्रेस र चाहिँ अरू कुनै चाहिँ पक्षको चाहिँ के अरे भइरहेछ कि क्या हो, कुरा भइरहेछ कि क्या हो, अब माओवादीलाई समर्थन नगर्ने पर्छ, अब यो यिनीहरूले गरेन भने निस्क्यो भने त हामीले समर्थन गर्नुपर्ने हुन्छ, तिमीहरू किन त्यो चुलाएको भनेर भनिदिएपछि त कन्फ्युजन क्रिएट भयो नि।
अहिले यहाँले
यो कन्फ्युजन क्रिएट गर्ने चाहिँ भाषण यो कन्स्ट्रक्टिभ भाषण होइन यो।
अन्तिममा जोडेको लाइन चाहिँ हो कि जस्तो लाग्यो, एमाले र काङ्ग्रेस कतै मिल्दै गरेर माओवादीलाई बाहिर लान लाग्यो भन्ने ढङ्गले एउटा हल्ला चाहिँ ल्याइरहेको एमाले
के होइन? त्यो त हामी भलिभाँति के बुझेका छौँ भनेदेखि, सुन्नुहोस्, भलिभाँति हामी के बुझेका छौँ भने त्यो प्रचण्डजीले गर्नुभएको गल्ती, माओवादीले गर्नुभएको गल्ती हामी गर्दैनौँ नि।
प्रधानमन्त्रीलाई दबाबमा राख्नलाई।
उहाँले त्यो गल्तीलाई स्वीकार पनि गर्नुभयो।
अब एउटै सरकारमा भएपछि त गल्ती त दुवैले गरे हो नि।
यो शक्तिसँग यो सुन्नु न, यो शक्तिसँग चाहिँ मिलेर गर्न सकिन्छ भनेर मैले प्रयत्न गरेँ, अब गर्न सकिएन, हुँदै हुँदो रहन्छ, गर्दै गर्दो रहन्छ। त्यस कारणले म फेरि चाहिँ तपाईँको के अरे पुरानै समीकरणमा फर्किएको भन्नुभएको छ नि उहाँले।
हजुर,
त्यस कारण हामी के हो भनेदेखि अहिले चाहिँ कङ्ग्रेस र एमाले मिल्नुपर्ने खण्डखातरी छैन नि अहिले। के खण्डखातरी छ?
मिल्नुपर्ने आवश्यक।
ल चाहिँ यो मुलुकमा चाहिँ त्यो कुनै सैनिक तानाशाहले चाहिँ मुलुक सत्ता कब्जा गर्यो, कङ्ग्रेस र एमाले मिल्छ त्यो बेला लोकतन्त्र बचाउनको लागि, होइन? ल हाम्रो मुलुकै चाहिँ तपाईँको अब के तपाईँको विशृङ्खल हुने भयो, विखण्डन हुने भयो, त्यो बचाउनको लागि कङ्ग्रेस र एमाले मिल्छ। कङ्ग्रेस र एमाले अहिले खानको लागि चाहिँ तपाईँको मन्त्री पद के अरे मन्त्रीको चाहिँ गाडी मन्त्री भएर गाडीमा चढाउनको लागि चाहिँ काङ्ग्रेस र एमाले मिल्नुपर्ने खण्डखातरी छ अहिले पोलिटिकल्ली?
ए भनेपछि विशिष्ट परिस्थितिमा मात्रै काङ्ग्रेस र एमाले मिल्छ, अहिलेलाई यो सामान्य अवस्थामा मिल्दैन।
छैन, छैन, छैन। त्यो त 46 सालमै मिल्यौँ हामी, त्यो त 62-63 सालमै मिल्यौँ हामी, त्यो त 72 सालमै मिल्यौँ हामी, मिले होइन? मिले नि हामी मिले होइन नि।
अहिले पनि त सङ्घीयता खतरामा छ भन्छन् नि।
त्यो लेभलको खतरा छैन, त्यो भनिहाल्यो भने पनि
सङ्घीयता खतरामा रहने अवस्था आयो भने त काङ्ग्रेस एमाले फेरि
होइन। त्यो बेला
चाहिँ।
अहिले सङ्घीयता खतरामा छैन, त सङ्घीयता चाहिँ जुन रूपमा चाहिँ तपाईँको के अरे हुर्काउँदै बलियो हुँदै चाहिँ होइन स्वस्थ हुँदै जानुपर्ने हो, त्यो बनाउन सकेको छैन भन्ने चिन्ता मात्रै हो।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। नेकपा एमाले यो सरकारसँग किन असन्तुष्ट छ? यो बजेटप्रतिको असन्तुष्टि मात्रै हो कि गठबन्धनभित्रकै असन्तुष्टि हो भन्ने सवालमा हामीले जान्ने प्रयास गरिरहेका छौँ। ब्रेकपछि हामी फेरि जोडिनेछौँ।
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नेकपा एमालेका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। उहाँसँग हामी अहिलेको यो केन्द्र सरकारमा एमालेका नेताहरूले जुन संसदभित्र र बाहिर बोलिरहनु भएको छ, यो सरकारले राम्रो बजेट ल्याएन, बजेटभित्रका कार्यक्रमहरू राम्रो भएन, यो एकतर्फी भयो, केही नेताहरूको जिल्ला केन्द्रित भयो भनेर जुन विरोध गरिरहेका छन्, यो विरोध यो समीकरण फेर्नका लागि हो कि प्रधानमन्त्री र अर्थमन्त्रीलाई दबावमा मात्रै राख्न हो? हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँले केन्द्र सरकारको त खुलेरै आलोचना गर्नुभयो होइन, हामी नराम्रो कामहरूलाई समर्थन गर्न सक्दैनौँ भनेर, त्यसका बावजुद पनि बजेट पास चाहिँ हामी गर्छौँ भन्ने पनि यहाँको प्रतिबद्धता छ। केन्द्र सरकारको पछि चाहिँ तपाईँले आफ्नो कार्यकाल पनि पुरा पहिलो मुख्यमन्त्री भएको गण्डकी प्रदेशमा जाउन फेर गण्डकी प्रदेशले चाहिँ बजेट के राम्रै ल्याएको छ यसपालि, के छ?
बजेट के राम्रो हुन्छ? सातवटा प्रदेशको बजेट कुनै कसैको पनि राम्रो छैन।
सातैवटाको
सातवटै के राम्रो छ त? कसैको 32 अर्बको छ, कतैको 30 अर्बको छ, कसैको 48 अर्ब भनेको छ, के भनेको छ होइन। तर म के देख्छु भन्दाखेरि प्रदेश सरकारहरू साँच्चै नै जनताको आँखामा चाहिँ आलोच्य बन्यो, खण्डनीय बन्यो। प्रदेश सरकारले जसरी काम गरिरहेको छ, खालि चाहिँ तपाईँको त्यो सरकार परिवर्तन मात्रै जसरी ध्यान गइरहेको छ र जसले चाहिँ सरकार परिवर्तन हुन्छ होइन, पोलिटिकल इन्स्टेबिलिटी भएपछि त कसैले कुनै दलले चाहिँ बहुमत नल्याएपछि त हुने खण्ड खातिर त्यही हो होइन।
हो।
अनि त्यसले चाहिँ पनि मान्छेमा असन्तुष्टि जन्माएकै छ, मान्छेमा निराशा पैदा गरेकै छ। खालि एक वर्ष दुई वर्ष भएको छैन, 4-5वटा चाहिँ सरकार चेन्ज भइसक्यो कोशीमा, गण्डकीमा होइन। त्यो चाहिँ तपाईँको त्यो कुरोले मान्छे निराशा, तर ख्याल गर्नुपर्ने हो नि त। हामी यस्तो के गर्दै रहेछौँ भन्दाखेरि हाम्रो नेपालको राजनीतिले एउटा बुझ्नुपर्ने कुरो के छ भने सङ्घीय शासन प्रणाली बलियो किन बनाउन खोजेको हो भनेदेखि सङ्घीय शासन किन ल्याउनु खोजेको भने विकासको रफ्तार चाँडै ल्याउनु गर्नको लागि हो कि। समाजमा चाहिँ तपाईँको हाम्रो समाज बस्नुयोग्य समाज बनाउने काममा धेरै के स्पेस भयो भने, धेरै चाहिँ के अरे अधिकारको स्वामित्व चाहिँ बाँडफाँड भयो भने होइन, र चाहिँ तलको सरकारले स्वायत्त ढङ्गले आफूले चाहिँ तपाईँको बजेट बनाउनेदेखि लिएर आफूले नीति कार्यक्रम बनाउनेदेखि लिएर सँगसँग मिलेर चाहिँ त्यसकोसँग तादात्म्यता राखेर गऱ्यो भने चाँडै विकास हुन्छ, स्रोत र साधनको चाँडै धेरै परिचालन होला, त्यहाँ पनि आफ्नो आम्दानीको खोजी होला भनेको त्यसमा कतै कसैको ध्यान जाँदैन, गएको छैन होइन। त्यस कारणले त्यही ध्यान गएको छैन। एउटा त्यत्रो म 3% बजेट चाहिँ मेरो म हुँदाखेरि चाहिँ 5.85% थियो बजेट प्रदेशको होइन, पोहोर चाहिँ 3% झऱ्यो, कसैले विरोध गरेन कुनै मुख्यमन्त्रीले। अहिले त्यो पनि घटेको छ। कुनै मुख्यमन्त्रीले हाम्रो बजेट चाहिँ प्रदेशहरूलाई चाहिँ त्यो डमरू बनायो भनेर भनेको त मै हो नि। ल प्रदेश अग्रौँले भनेर के भनेको हुनाले त्यो शब्द प्रयोग नगर्ने भने प्रदेशलाई अपमान गरेको, प्रदेशलाई नचिनेको, प्रदेशलाई अधिकार चाहिँ प्रदेशको अधिकार चाहिँ तपाईँको कटौती गरेको कुरा, प्रदेशको बजेटमाथिको स्वामित्व कटौती गरेको कुरा त बोल्नु पर्दैन कुनै मुख्यमन्त्रीले,
अब यो त यसको मुख्य मालिक त अब पुष्पकमल दाहाल प्रचण्ड र
कुनै मन्त्रीले बोल्नु पर्दैन, कुनै दलको नेताले बोल्नु पर्दैन। के भयो? अनि त्यो त्यस कारणले त्यहाँ चाहिँ तिनीहरू के अरे मन्त्री खाना मुख्यमन्त्री खाना मात्रै गएको कि प्रदेशको विकास गर्न गएको?
यो प्रश्न त केपी ओली र प्रचण्डलाई नै सोध्नु पर्यो।
त्यस कारणले गर्दाखेरि त्यस्तो देखियो क्या।
अब
त्यस कारण हामी चाहिँ के गर्दैछौँ भने अब प्रदेश सरकारहरूलाई चाहिँ राम्रोसँग सञ्चालन गर्नको लागि चाहिँ अहिले चाहिँ हाई लेभलको नेताहरू पठाउनु पर्छ त्यहाँ।
तपाईँ एक फेर गएर त फेरि फर्केर आउनुभयो।
जस्तै तपाईँको चाहिँ सेन्ट्रल मिनिस्टर हुनेभन्दा सानोतिनो चाहिँ अर्थ मन्त्रालयको कुरा एउटा होला, गृह मन्त्रालय एउटा कुरा होला होइन, प्रधानमन्त्रीलाई पछिको चाहिँ परराष्ट्र मन्त्रालय त कुरै भएन होइन। यो सबै चाहिँ यी बाहेकका अरू मन्त्रालय सम्हाल्नुभन्दा त प्रदेशको मुख्यमन्त्री कहीँ न कहीँ ठुलो भन्ने कुरो स्थापित गर्नुपर्ने छ हामीले। प्रदेशका मुख्य एक्जिक्युटिभ चिफहरू मुख्यमन्त्रीहरू चाहिँ नेक्स्ट टु प्राइम मिनिस्टर हो, प्रधानमन्त्री बन्ने लाइनमा बस्ने मान्छेहरू हुन् तिनीहरू। कार्यशैलीको हिसाबले, कार्यक्षमताको हिसाबले, योग्यताको हिसाबले, उसले देखाउने चाहिँ तपाईँको हैसियतको हिसाबले त्यो होइन।
74मा त यो अभ्यास हुन खोजेको थियो नि होइन,
त्यस कारणले गर्दाखेरि चाहिँ तर चाहिँ त्यो चाहिँ तपाईँको दुनियाँको अभ्यास त्यही छ नि। गभर्नर भएको मान्छे राष्ट्रपति हुन्छ अमेरिकामा, इन्डियामा मुख्यमन्त्री भएको त्यो मोदी चाहिँ प्रधानमन्त्री भयो, चमत्कार गरिरहेको छ, सम्भव छ नि त्यो होइन।
त्यो मोडलमा जान पर्ने।
अब तपाईँको के अरे ज्योति बसुलाई नै प्रधानमन्त्री बनाउने चाहिँ कङ्ग्रेसले चाहिँ तपाईँको समर्थन गरेको थियो, त्यो बिग्रेका कम्युनिस्टले त्यो चाहिँ त्यो नस्वीकारे हुनाले कम्युनिस्ट सकियो। त्यस कारणले त्यो चाहिँ के अरे जुन चाहिँ हतियार जुन चाहिँ साधन छ त्यसलाई चाहिँ तपाईँको तिखो बनाउनु पऱ्यो क्या, त्यसलाई व्यवस्थित बनाउनु पऱ्यो क्या।
ए भनेपछि अहिले प्रदेशलाई
त्यस कारण हामीले पार्टीहरूले के गर्नुहुन्छ भने मुख्यमन्त्री बन्ने मान्छे चाहिँ तपाईँको सुरुदेखि नै पार्टीका नेताहरूले प्लानिङ गरेर जसरी पनि के अरे चुनाव जित्ने ठाउँमा उठाउने र अब मुख्यमन्त्री फलाना बनाउने भन्ने सन्देश गयो भने त्यो पार्टीले त्यहाँ बहुमत ल्याउन सक्छ नि, त्यो राम्रो व्यक्ति गयो भने, र त्यसले चाहिँ त्यो मुलुकको त्यो प्रदेशको मुहार चेन्ज गर्न सक्छ नि।
ए
नीतिश कुमार आएपछि चाहिँ बिहारको चाहिँ के अरे अनुहार चेन्ज भएन
लालुको तुलनामा।
होइन, लालको तुलनामा। अरू चाहिँ के अरे गुजरातकै भनौँ, मोदी आएपछि गुजरातको चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरमा कायापलटै भयो होइन। तपाईँको के अरे सस्टेनेबल डेभलपमेन्टमा चाहिँ मोदी कमजोर हो होइन, तर चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ मोदीको चाहिँ तपाईँको चमत्कारै गर्यो। त्यही हिसाबले त्यस कारणले गर्दाखेरि हामीले पार्टीहरूले तल मुख्यमन्त्रीहरूलाई छनौट गर्ने कुरामा पनि ध्यान दिए छैन
अहिले यहाँले एउटा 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 हो, यो चाहिँ मलाई एकदमै टची लागेको छ नि। यहाँले एउटा आफ्नो कार्यकालको अनुभवलाई पनि लिएर यो गर्नुभयो होला होइन। एउटा चाहिँ स्थापित नेता र भावी मुख्यमन्त्री को हुन्छ भन्ने कुरा चाहिँ चुनाव अगाडि नै तयार पारेर लानुपर्छ भन्ने मान्छ नि। यसलाई अझ सशक्त बनाउन चाहिँ प्रत्यक्ष कार्यकारी चुनिने ढङ्गले मुख्यमन्त्रीलाई चाहिँ कार्यकारी रूपमा चाहिँ प्रत्यक्ष निर्वाचन मार्फत ल्याउने त्यो सिस्टममा गयो भने के हुन्छ यसमा? यो चाहिँ
होइन। हामी के गर्छौँ, यो नेपालीको स्वभाव कस्तो रहेछ, म कहिले कहिले छक्क पर्छु क्या, कहिले कहिले छक्क पर्छु। जुन चाहिँ एउटा चाहिँ बच्चा जन्मेको हुन्छ होइन, बच्चा जन्मेर हिँड्न पाएन, यसले चाहिँ वैकुण्ठ मानन्धर भइदियो हुन्छ भनेर कल्पना गर्ने यो नेपाली समाज। वैकुण्ठ मानन्धर त हुर्किएर चाहिँ तपाईँको 18-20 वर्ष पुगेपछि कति वर्षको साधना गरेर ऊ चाहिँ तपाईँको म्याराथनर भएको होइन। सबै त्यस्तो हुनसक्छ? हामी त्यस्तो कल्पना गरिहाल्छौँ क्या। 72 सालमा चाहिँ सङ्घीय शासन प्रणाली आयो, अब 78मा आएपछि 77मा आउँदै 78मा आउँदाखेरि 79मा आउँदाखेरि नै बाफ्रे बाफ्रे नेपालमा त लबालबै हुनुपर्छ, सबै चिज झलमलै हुनुपर्छ भन्ने कल्पना गर्छौँ। सम्भव छ यो? दुनियाँमा छैन नि। हामी जे जे विकल्पमा गइरहेछौँ, दुनियाँमा त भएको शासन प्रणाली त दुइटै हो, कि संसदीय शासन प्रणाली हो कि राष्ट्रपति प्रणाली हो। त्यो फ्रान्समा एउटा चाहिँ तपाईँमा एउटा मिक्स प्रणाली छ, त्यहाँ पनि तपाईँको त्यो यो चाहिँ तपाईँको प्रधानमन्त्री र चाहिँ राष्ट्रपतिको बिचमा चाहिँ एकदम कन्ट्राडिक्सन भइरहेको हुन्छ, पावर क्ल्यास भइरहेको हुन्छ होइन। त्यो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको एउटा भएन भने अर्को त्यो त्यस कारणले तपाईँ चाहिँ मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित हुँदाखेरि चाहिँ यो व्यवस्था बलियो हुन्छ भन्नु भन्दाखेरि पनि म त के देख्छु भनेदेखि अब साउथ अमेरिकामा, अफ्रिकातिर राष्ट्रपति प्रणाली चाहिँ बाट चाहिँ तपाईँको अथोरिटेरियन रुलरहरू जन्मियो, तानाशाहहरू जन्मियो, अस्थिरता जन्मियो, सबै जनताको चाहिँ मौलिक अधिकार आफ्नो हातमा लिने चाहिँ तपाईँको त्यो लियो होइन।
तपाईँको अनुभवमा चाहिँ के लाग्छ, मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित के हुन्छ?
सिङ्गल अथोरिटेरियन भन्छ नि, सर्वसत्तावादी नेताहरू जन्मियो चाहिँ तपाईँको। अनि अस्थिरता चाहिँ हुँदो रहेछ त, स्थिरता हुँदो रहेछ। अमेरिकालाई मात्रै हेरेर भयो त। अनि संसदीय प्रणाली चाहिँ तपाईँको के अरे एकदमै चाहिँ कामै नलाग्ने भन्दाखेरि बेलायत त चलिरहेछ त, संसदीय प्रणाली भएको जापान चलिरहेछ, अस्ट्रेलिया चलिरहेछ, न्युजिल्यान्ड चलिरहेछ, कनाडा चलिरहेछ, सबै ठाउँमा चलिरहेछ, धेरै जसो युरोप चाहिँ चलिरहेछ। त्यस कारणले चाहिँ प्रणाली दुईटै प्रणालीका आफ्नो सकारात्मक पक्ष पनि छन्, आफ्नो नकारात्मक पक्ष पनि छन्।
त्यसो त राजा भएका देशहरू पनि चलिरहेकै छन्।
पहिले चाहिँ नेपालको चाहिँ नेताहरू, नेपालको राजनीतिक पार्टीहरू, पोलिटिकल चाहिँ के अरे लिडरहरू भन्नु पऱ्यो, पोलिटिकल पार्टीहरू भन्नु पऱ्यो होइन, या पोलिटिकल चाहिँ साइन्टिस्टहरू भन्नु पऱ्यो, उनीहरू सबैले चाहिँ ध्यान दिनुपर्ने कुरो चाहिँ हाम्रो आचरण व्यवहारमा शैलीमा सुधार हुनु पऱ्यो क्या
निर्वाचन प्रणाली प्रधानता होइन, प्रधान होइन।
होइन। त्यो चाहिँ मुख्य समस्या त्यो होइन नि।
ए
मुख्य समस्या हाम्रो चाहिँ शैलीको, हाम्रो दृष्टिकोणको, हाम्रो व्यवहारको हो नि।
त्यसो हो भने त राजा भएका देशहरू पनि राम्रै छन् भन्ने पनि उदाहरण छ होइन, व्यवस्था मात्रै होइन रहेछ भन्ने पनि।
हजुर होइन, राजा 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 भएको देश कि राजा भएको राजाभन्दा तल चाहिँ के संसदीय प्रणाली छ, राजा के अरे राजा भएको ठाउँमा धेरै ठाउँमा
त्यही त विकास र परिवर्तनको लागि त विकास मात्रै पनि त साध्य होइन रहेछ नि त।
होइन। त्यस्तो राजा राजतन्त्र भएको मुलुकमा निरङ्कुश राजाको कुरै कल्पना गरिरहेको छ। तपाईँ थाइल्यान्डको राजाको कुरा गर्दाखेरि त्यहाँ अस्थिर भइरहेछ, राजाले अलि शासनमा हात लिन खोज्दाखेरि होइन।
बेलायतमा त स्थिर नै छ।
बेलायतको राजा नाम मात्र हो राजा, के हुन्छ त्यहाँ सबै जनताले चलाउने हो। Can do no रङ भन्ने कुरा त उखानै छ नि।
ठिकै छ, हामी राजा र प्रजाको कुरा नगरौँ है।
त्यो कुराकानी गर्नै पर्ने, त्यो त त्यो मध्ययुगतिर फर्किने कुरै नहुनु त
म विकासमै यो सरकार नीतिगत भ्रष्टाचार गर्न उन्मुख छ भन्छन्, तपाईँलाई त्यस्तो लाग्छ? अहिले बजेटलाई हेर्दाखेरि के लाग्छ? बजेटमा करका दायरामा कुनै त्यो सङ्केत पाउनु भएको छ?
होइन। त्यो आलोचना हो, जसले त्यो भनिरहेको छ त्यसले गरेर त्यही गरेर आएको हो होइन। त्यस्तो केही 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 कुरा त्यस्तो चाहिँ कुरा चाहिँ आयो भने ल ल यसो भयो भनेर चाहिँ आलोचना गर्ने हो। यो पोलिटिकल राजनीतिक रूपमा चाहिँ आलोचनालाई आलोचना मात्रै हो।
यो भेगमा भयो एउटा, त्यसलाई अझ क्लियर गरौँ। यो काठ नेपालमा चाहिँ 45% जङ्गल भएको क्षेत्र, काठमा नेपाल आत्मनिर्भर भन्ने बजेटको कार्यक्रममा पनि छ, तर काठको नीतिमा चाहिँ भ्रष्टाचार गरेको देखिन्छ नीतिगत भनेर त्यहाँ विज्ञहरूले आलोचना गरेको देखिन्छ। निकासीलाई करको दायरा कम गरेर
त्यस्तो यस्तो छ, यस्तो कुराहरूमा मैले मसिनहरू चाहिँ अध्ययन गरेको छैन होइन, अध्ययन गरेको छैन। यो चाहिँ के हुन्छ भने नेपाल मात्रै होइन, दुनियाँको धेरै ठाउँमा चाहिँ नीतिगत भ्रष्टाचार हुन्छ। हाम्रो महालेखा परीक्षकले चाहिँ आफ्नो रिपोर्ट चाहिँ पेस गर्ने बेलामा म मुख्यमन्त्री हुँदाखेरि त्यहाँ गण्डकी पनि पेस गरेको थियो।
धेरै ठाउँमा चाहिँ के अरे सैद्धान्तिक भ्रष्टाचार भएको, नीतिगत भ्रष्टाचार भएको उसले उठाएको छ। अनि तपाईँको असुल उपर गर्नुपर्ने भ्रष्टाचार चाहिँ अझ धेरै छ। अहिले त कति अस्ति एकजनाले भन्दै थियो 28 के अरे 25 खरबभन्दा बढी भइसक्यो के अरे उठाउनु पर्ने बेरुजु रकम, होइन। यस्तो चाहिँ तपाईँको ठाउँमा चाहिँ विभिन्न के शक्ति केन्द्रहरूले खेलिराखेका हुन्छ, विभिन्न टाइकुनहरूले खेलिराखेका हुन्छ, विभिन्न चाहिँ तस्करहरूले खेलिराखेका हुन्छ, होइन। नीतिगत के अरे तलमाथि गरेर त्यहाँबाट पसेर चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्ने गरिराखेका हुन्छ। त्यसबाट सरकार चाहिँ मुक्त हुने प्रयत्न गर्नुपर्छ।
हजुर, एउटा काठमा,
त्यस्तो अहिले चाहिँ हाम्रो 100% तपाईँको सबै सफा भइसक्यो, सबै शुद्ध भइसक्यो भनेर म भन्दिनँ, दावा गर्दिनँ, होइन। तर चाहिँ पहिलेभन्दा यो सरकारले अलिक कम गरे होला भन्ने मेरो अनुमान छ, मेरो विश्वास छ।
हजुर मैले एउटा काठको चाहिँ भने यहाँले मसिन गरी हेरेको छैन भन्नुभयो होइन, यसो यो पनि प्रश्न उठिरहेको भएर यहाँहरू अलिक सशक्त बोल्ने अलिक प्रभावशाली नेता भएर मैले के
किनभने हामी चाहिँ के बुझिरहेको छौँ भने नेपालमा यति धेरै जङ्गल छ, यति धेरै काठ छ नि, काठ चाहिँ सुकेर कुहिएर गइराखेको हुन्छ।
खेर गइरहेछ हामी बाहिरबाट
तर हामी के गर्छौँ, हामी थाइल्यान्डको काठ ल्याउँछौँ, हामी इन्डोनेसियाको काठ ल्याउँछौँ, होइन, हामी भारतको नै होइन, अझ पर परको काठ ल्याउँछौँ, होइन।
मलेसिया।
त्यो यस्तै यस्तै कुराले चाहिँ प्रभाव गरेको हो।
अर्को चाहिँ यो विद्युतीय सवारी साधनको सन्दर्भमा पनि सरकारको अलिकति नीतिगत रूपमा अलिकति त्यहाँ नियत सफा नभएको हो कि भन्ने पनि गर्छन्। हामी विश्वमा अब प्रदूषण रहित भनेर जाने भनिन्छ, विद्युतीय सवारीमा प्राथमिकता दिने भनिन्छ, तर त्यसमा चाहिँ ट्याक्समाथि ट्याक्स, कर चाहिँ बढेको बढै देखिन्छ।
यस्तो हुन्छ, त्यसमा त्यस्तो भएको छ भने करेक्सन गर्नुपर्छ। र आम रूपमा चाहिँ सुन्नुहोस्, आम रूपमा हाम्रो नीति के हो भने यो चाहिँ तपाईँको विद्युतीय चाहिँ सवारी साधनलाई प्रमोट गर्ने कुरा हो।
हाम्रो उत्पादन, अब हाम्रो उत्पादन हुने विद्युत खेर जाने अवस्थामा
किन त्यो केसँग सोच्यो भने राष्ट्रिय पुँजीको निर्माण गर्ने कुरामा त्यसले योगदान गर्छ भन्ने हो हाम्रो।
हो।
किन त्यो भनेको चाहिँ नि त्यो विद्युतीय गाडीहरू चलाउने बिजुली त नेपालमा उत्पादन हुन्छ नि। हाम्रो बरु चाहिँ हामी किन बङ्गलादेश बेच्नु पर्यो? अधिकतम रूपमा चाहिँ के अरे गाडीहरू चलाउने कुरामा, के अरे तपाईँको के अरे घर घरमा चुलो चलाउने कुरामा, हाम्रो घर घरमा सानो सानो उद्योगहरू गरौँ त्यो चलाउने कुरामा, गाउँ गाउँमा जे जे उद्योग कारखाना त्यो सबै चलाउने कुरामा यस्तो गुणस्तरीय चाहिँ तपाईँको के अरे बिजुलीको चाहिँ भनेको छ नि दिगो विकासको लक्ष्यमा, होइन।
चुलोमा
अनि एफोर्डेबल पनि हुनु पऱ्यो, त्यो हुनु पऱ्यो। त्यसो भयो भने उत्पादन बढ्छ, मान्छेको जीवनस्तर माथि बढ्छ, मान्छेले विभिन्न के अरे यो उद्यमशीलताहरू उद्यमहरू चलाउन सक्छन्। त्यो पछि धेरै कुरा हुन्छ।
हो।
त्यस कारणले यो चाहिँ तपाईँको सधैँ सधैँ तपाईँको यो पेट्रोलियम पदार्थ ल्याएर चाहिँ जसरी चाहिँ हामी परनिर्भर गरेर पैसा तल बगाइराखेको हुन्छ, त्यो त रोक्ने त हाम्रो लक्ष्य हो नि, हाम्रो नीति नै हो, अहिले सरकार पनि नीति हो, होइन।
तर यसमा एमाले किन चुक्यो भन्ने चाहिँ मेरो प्रश्न के, अहिले निरन्तरता त पाइरह्यो नि यसले,
तर त्यो सबै चाहिँ 100% यसबाट लागू भइराखेको हुनसक्छ नि। यो त लामो के अरे वर्षदेखिको चेन छ यहाँ, त्यसलाई एकै दिनमा चाहिँ तोड्न त गाह्रो हुन्छ। अहिले सबै हामी त्यो ल्याउँदै ल्याउँदैन भन्न त सक्दैनौँ नि त।
एमाले चेन ब्रेक गर्न सकेन भन्ने हो कि?
तर त्यसको चाहिँ के अरे बिजुली चाहिँ उत्पादन बढाउने हो, अनि बिजुलीको चाहिँ बाट चल्ने गाडीहरूको चाहिँ बिजुलीबाट चल्ने अरू चिजहरूको चाहिँ परिचालनमा चाहिँ जोड दिने हो।
हजुर, नेताहरूले भन्न चाहिँ यही भन्ने, जोड दिने जोड दिने विद्युतीय सवारीमा भनेर होइन, तर जब नीति बन्छ नि, नीति बन्दा चाहिँ घाँटी निमोठ्ने,
नीति त्यस्तै बनाएको छ, तर चाहिँ बजेटमा केही न केही कमजोरी भयो होला। त्यो हामीले भने जस्तो, तपाईँले भने जस्तो तपाईँले एउटा कुरो देख्नु भएको छ, त्यहाँको विभिन्न समस्याहरू छन्। हामी अहिले सबै एकैचोटि गर्न सक्दैनौँ, त्यस्तो होला।
राजस्व उठाउन सहिलो हुन्छ भन्छन्।
हामीले हतार भयो भनेर चाहिँ तपाईँ बरन्डाबाट हाम फाल्नु हुँदैन। हामी बरन्डाबाट हाम फाल्यो भने खुट्टा भाँचिन्छ, मरिन्छ, टाउको फुट्छ।
राजस्व
तर छिटो दौडिनु पऱ्यो, के अरे भर्याङबाट आउनु पऱ्यो या लिफ्टबाट आउनु पऱ्यो, बिजुली भर्याङबाट।
हामी चाहिँ राजस्व कसरी बढी उठ्ती गर्ने भन्नेमा मात्रै भयो, आफ्नै उत्पादन स्वदेशलाई आत्मनिर्भर भन्ने चाहिँ सरकारको नीतिमा देखेन भनेर मात्रै मैले प्रश्न राखेको। यहाँले यो भनिहाल्नुभयो होइन। एउटा छ नि यो सरकारको सन्दर्भमा यहाँले त भनिहाल्नुभयो, यो सरकार यो धुपालेर बस्नेहरूले सोचे जस्तो हुँदैन, यो कमजोर छैन, हामी बजेट पनि पास गर्छौँ, यो सरकार पनि रहिरहन्छ भनेर भन्ने सवालमा यो पटक पटक शीर्ष नेतृत्वदेखि यहाँहरूले सम्म र सांसदसम्मले चाहिँ यो सरकारको आलोचना गरिरहनुमा यो प्रधानमन्त्री प्रचण्डमाथि अङ्कुश लगाउने एउटा स्ट्राटेजी मात्रै हो एमालेको त्यस।
होइन, आज एउटा चाहिँ ठुलो के अरे टेलिभिजनबाट प्रसार भइरहेको मैले देखिरहेको थिएँ, हो कि यो केपी ओलीले विरोध गरेको छ, यो रवि लामिछानेले विरोध गरेको छ, होइन, यो राजसपाले के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गरेको छ, नेकपा एमाले विरोध गरेको छ, किन होला भन्दाखेरि उसले दुई तिनवटा तर्कको लागि तर्क त त्यही गर्न सकिन्छ। यो नेपालमा तर्कबाजीहरूको चाहिँ कुनै कमी छैन क्या। के उसले के के तर्क गरेको छ? अब चाहिँ तपाईँको राजदूतहरू नियुक्ति गर्नु छ, त्यस कारण आफ्ना मान्छेलाई लाउनलाई अर्का मान्छेलाई गर्नलाई केपी ओलीले यस्तो खोसे थाहा हुनुपर्छ र? पर्दै पर्दैन। यस्ता नौनी नौनी तर्क ल्याइराखेको हुन्छ क्या नेपालमा, अनि जनतालाई चाहिँ भ्रममा पार्ने हुन्छ कि।
अनि फाइल खोल्ने सन्दर्भमा पनि भन्छ, एउटा त नियुक्ति छ,
तपाईँ सुन्नु न, तपाईँको राजदूत नियुक्तिको कुरा होला, अरू चाहिँ पोलिटिकल एपोइन्टमेन्टको कुरा होला, या चाहिँ अब चाहिँ के अरे अरू अरू विभिन्न के अरे
फाइलहरू खोल्ने, ठुला काण्डहरूको फाइलहरू खोल्ने सवाल, ठुला काण्डहरूको फाइल नखोल्ने र खोल्ने सवालमा पनि।
कुरा हुन्छ नि, हजुर। त्यो यस्ता यो सबै चाहिँ काल्पनिक कुराहरू गर्छन् हाम्रा मान्छेहरू, अनि तपाईँको त्यो तिरलाई पहाड बनाउँछन्, अनि मान्छेहरू भ्रममा पार्छ।
यस्तो चाहिँ शक्तिको यो मुलुकमा कमी नै छैन। सबभन्दा धेरै काम पाउने तिनीहरूले हो।
तर मलाई चाहिँ लागेको छ नि गुरुङज्यू, मलाई लागेको चाहिँ
ती शक्तिहरू बेरोजगार छन् यो मुलुकमा। त्यस कारण म के भन्न चाहन्छु भनेदेखि हाम्रो त हिजो चाहिँ बनाउँदाखेरि नै सहमति छ नि, केपी ओलीले खोजिराखेको छ र केपी ओलीले भन्न सक्थ्यो नि म त सबभन्दा ठुलो पार्टी हो यो कोलिसनको, मलाई गृह प्रधानमन्त्री चाहियो भन्न सक्थ्यो नि। मलाई त्यसो भए प्रधानमन्त्री भन्नु भने अर्थमन्त्री नै चाहियो भन्न सक्थ्यो नि। ल अर्थमन्त्री भन्नु गृहमन्त्रीलाई चाहियो भन्न सक्थ्यो नि। गृहमन्त्रीले परराष्ट्र मन्त्रालय चाहियो भन्न सक्थ्यो नि। किन भनेन?
यो त स्ट्राटेजी हो नि त एमालेको, अरूको काँधमा बन्दुक राखेर पड्काउने
किन भनेन? अनि हामीले चाहिँ तपाईँको सदाशय देखाएको कुरा तपाईँले स्ट्राटेजी भनिदिनुहुन्छ, त्यो तपाईँको व्याख्या हो कि हाम्रो व्याख्या हुनुपर्छ? त्यसमा तपाईँले कल्पना गरेर हुन्छ र तपाईँले तर्क गरेर कुतर्क गरेर हुन्छ र तपाईँहरूले?
एमालेकै व्याख्या हो यो, एमालेकै व्याख्या होला यो।
त्यस कारण त्यो हाम्रो चाहिँ के हुन्छ भनेदेखि यो चाहिँ सानोतिनो चाहिँ कुराले चाहिँ लेनदेनको कुराले, मन्त्रालयको लेनदेनको कुराले, त ठुलो म सानो हुने भन्ने कुराले होइन, यो चाहिँ हाम्रो चाहिँ जुन के अरे 5 भाइ 6 भाइ हामी मिलेर बसेका छौँ, यसमा खटपट नआओस्। मुलुकमा जुन खालको सङ्कट छ यो सङ्कट टार्नुको लागि चाहिँ मुलुकमा पोलिटिकल स्टेबिलिटी सबभन्दा ठुलो कुरा भयो, गभर्मेन्टको स्टेबिलिटी सबभन्दा ठुलो कुरा भयो। त्यो भयो भने धेरै कुराहरू सहज हुन्छ। लगानी चाहिँ बढेन मुलुकमा, लगानी बढ्ने चाहिँ परिस्थिति बनाओस् होइन, बिजनेस बढेन, बिजनेस चाहिँ बढ्ने कुरा परिस्थिति बनाओस्, शान्ति सुव्यवस्था कायम गर्ने त्यो कायम हुने परिस्थिति बनाओस्। यस्तै हो नि हाम्रो विकास निर्माणको काम ठप्प छ, पुँजीगत खर्च भएन त्यो खर्च हुने काम होस्।
हजुर,
यसको लागि चाहिँ हामीले हाम्रो सरकार चाहिन्छ, वामपन्थीहरूको सरकार चाहिन्छ होइन। त्यस कारण यो वामपन्थी देशभक्त प्रगतिशीलहरूको सरकार बनाउनको लागि चाहिँ सानोतिनो कुरामा चाहिँ के अरे अल्झिएर चाहिँ तपाईँको यो चाहिँ समीकरणलाई चाहिँ अप्ठ्यारो पार्न हुन्न, प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्न हुन्न भन्ने कुरा हामी चाहिँ दिनको घाम जतिकै सर्लङ्ग छौँ, यो सबैले देखाएको छ।
अल्झिनु हुँदैन, ठिक छ, हामी पनि यही कामना गरौँ सरकार स्थिर रहोस्,
अनि त भन्दाखेरि तपाईँहरू के भन्नुहुन्छ फेरि त्यसमा केपी ओलीले चाहिँ गृहमा किन दाबी गरिरहेको छ थाहा छ? केपी ओलीले यहाँ कहाँ चाहिँ कुना बसेर दागा धरेर बसिरहेको छ भनेर कल्पना गर्नुहुन्छ तपाईँहरू।
हामी गर्दैनौँ।
हाम्रो कुनै छैन। हाम्रो अध्यक्षले बारम्बार के भन्नुभएको छ भने यो सरकार जोगाउनुको के अरे विकल्प छैन, यसलाई चाहिँ तपाईँको के अरे 3 वर्ष काम गर्नु दिनुपर्छ, 4 वर्ष काम गर्नु दिनुपर्छ होइन, काम गर्नु दिनुपर्छ। र अब यो डिरेल भएको चाहिँ मुलुकको अर्थतन्त्रलाई चाहिँ जो तहस नहस भएको छ त्यसलाई चाहिँ माथि उठाउनु पऱ्यो, त्यसलाई ट्र्याकमा ल्याएर चलाउनु पऱ्यो। स्पिड त बढेकै छैन नि त अहिले त, त्यो बढाउनु पऱ्यो भन्ने चाहिँ हो क्या हाम्रो
हजुर, यहाँले चाहिँ सुरुवातदेखि अहिले अन्तिमसम्म सबै एकदम विकासवादी नेता, विकासवादी सोचको साथ सब प्रश्नका उत्तरहरू विकाससँग जोडिएका छ होइन। तर त्यो विकासको गतिमा पुग्नलाई पनि र त्यो लक्ष्यमा पुग्नलाई पनि भइरहेका अनियमितता अन्त्य हुनुपर्छ, भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ। नेकपा एमाले र प्रचण्ड जस्तो माओवादी जस्तो कम्युनिस्ट सरकार, कम्युनिस्ट दलहरू मिलेर बनेका सरकारले चाहिँ विगतका अनियमितताको फाइलहरू खोलोस् र कारबाही गरोस्, दण्ड चलाओस् भन्ने पनि जनताको चाहना छ नि।
जनताको चाहना त्यो होला, जनताको चाहना हुनु स्वाभाविक छ नि।
नेताहरूको चाहना भएन,
जनताको चाहनालाई हामी सम्मान गर्छौँ कि त्यो गर्न हुँदैन भने कहिले भनेको छ एमाले?
नेताहरूको चाहना चाहिँ भएन।
कहिले भने होइन, कहिले भने होइन।
खोइ खोलिएन त, अहिलेसम्म खोलिएन फाइल।
त्यो भनेको कुरो उठाएर गरेको कुनै छ भने बरु एमाले गरेको होला होइन। तपाईँ यो यता सुन्नुहोस्, अहिले चाहिँ एकातिरको आँधी एकातिर झोलुङ्गो नगर्ने। पहिलो कुरा चाहिँ के छ भने नेपालमा ठुलो समस्या के हो? पुँजीगत खर्च भएन। एउटा कुरा भन्छ, पुँजीगत खर्च नभएपछि के हुँदो रहेछ? उत्पादन उत्पादकता बढ्दैन, व्यापार बढ्दैन, व्यवसाय बढ्दैन, उद्योग बढ्दैन, के पनि बढ्दैन, रोजगारी सिर्जना हुँदैन, गरिबी घट्दैन। त्यस कारणले पुँजीगत खर्च कसरी गर्ने भन्ने कुरोमा पहिलो केन्द्रित हुनु पऱ्यो। हामी मैले मेरो चाहिँ कुरा गर्दाखेरि होइन, त्यो गरेपछि धेरै कुरो त्यसको चाहिँ के अरे इफेक्ट धेरै छ नि, चेन्जेस इफेक्ट, त्यो चाहिँ तयार हुन्छ। त्यो पुँजीगत खर्च गर्नुको लागि हाम्रो कानुनमा कहाँ सुधार गर्नु पऱ्यो, त्यो कानुन सुधार गर्नु पऱ्यो। पुँजीगत खर्च त्यो भ्रष्टाचारले चाहिँ त्यो के घुसखोरीले चाहिँ गरेको छ, कमिसन तन्ले गरेको छ, त्यो अन्त्य कसरी गर्ने त्यो चाहिँ त्यहाँ खोज्नु पऱ्यो, कानुन त्यहाँ बनाउनु पऱ्यो, गर्नु पऱ्यो। हाम्रो प्रणाली जे चाहिँ तपाईँको के अरे टेन्डरिङको प्रणाली चाहिँ त्यसमा चाहिँ कहीँ न कहीँ हामीले चेकअप गर्नुपर्ने होला होइन।
हजुर,
र हाम्रो चाहिँ त्यो कार्यान्वयन गर्ने त कर्मचारीले हो, मन्त्रीहरूले हो।
नेताहरूले चाहिँ
मन्त्री र कर्मचारीको चाहिँ तपाईँको क्षमतालाई वृद्धि गर्नु पऱ्यो, कार्यक्षमता वृद्धि गर्नु पऱ्यो होइन।
हस्
यस्तो यस्तो कुरो पो हो त। अनि त्यस पछाडि चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने त्यो सधैँ छ। भ्रष्टाचार नियन्त्रण गर्ने भन्दाखेरि चाहिँ तपाईँको पुरानो चाहिँ सबै फाइलहरू खोल्ने खोल्ने त्यसलाई चाहिँ फेरि अगाडि बढाउने भन्ने कुरा चाहिँ के अरे गर्ने। यहाँ त के गर्ने, अब चाहिँ ललिता निवासको के अरे प्रकरण, ललिता निवास काण्डको चाहिँ के अरे फाइल खोलेको केपी ओलीले हो। अनि भाषण गर्छ, जनताले बुझ्छ के भने केपी ओलीले ललिता निवास प्रकरणको भ्रष्टाचारी हो भन्छ। यो मुलुक यस्तो हो नि, किन भने होइन?
भन्ने छैन त्यो त, त्यो भन्ने छैन त्यो चाहिँ। एमाले केपी ओलीलाई
मैसँग कतिले प्रश्न गरेको छ तपाईँ जस्तै पत्रकारले, यो तपाईँले यो त्यो यो भ्रम नपाल्नुहोस् भनेर मैले धेरै बार भन्नु परेको छ।
ललिता निवाससँग जोडेको छैन
अनि वाइट बोर्ड र न्यारो बोर्ड केपीलाई जोडिदिन्छ, कसको पाला भएको थियो? बल्ल थाहा पाउनु भयो होला मुद्दा परेपछि तपाईँहरूले।
देखियो।
वाइट बोर्डको पाला पनि केपी ओली सरकारमा थिएन, न्यारो बोर्ड पाला पनि हाम्रो चाहिँ पर्यटन मन्त्री थिएन, यो पनि थाहा पाउनु पऱ्यो। त्यस जोड्दैछ हुन्छ त्यो चाहिँ।
अर्को एउटा यहाँले आफै कुरा ल्याउनु भयो, समयको अन्तिममा पनि छौँ, यो लास्टै प्रश्न पनि हो होइन। नेकपा एमालेका अध्यक्षले भन्नुभएको थियो कि गिरिबन्धु टी स्टेटमा त काङ्ग्रेसकै पालामा भएर छ, जग्गा बेचेर कमिसन खानलाई त्यही बेलामा भएर छ, अहिले हामीलाई औँला फर्काइरहेका छन्, छानबिन गरे भइहाल्यो नि त भनेर उहाँले चाहिँ काउन्टर जवाफ दिनुभएको थियो कि।
त्यही त उनीहरू त सरकार त्यो काम के अरे छानबिन नगर्ने अनि भाषा भाषा मात्रै भनेर किन भने त
अहिलेको यही सरकारले चाहिँ त्यसलाई छानबिन गरेर दुधको दुध पानीको पानी बनाइदिए के हुन्छ?
होइन। ओली सरकार त होइन, यो सरकार यो प्रचण्डको सरकार हो कि प्रचण्डको सरकार हो।
एमाले त बनाएको सरकार हो नि,
त्यसमा चाहिँ तपाईँको त्यो भ्रष्टाचार भएको छ भन्ने लाग्दैन मलाई। भएकै हो रहेछ भने तपाईँको त्यसो चाहिँ अब के अरे के चलखेल भयो होइन। खालि चाहिँ तपाईँको कार्यविधिमा त्यो नियमावलीमा चाहिँ चेन्ज गरेर के भयो भने त्यो जग्गा साटासाट गर्न पाउने क्या, साटपिट गर्न पाउने हुन्छ नि, त्यो चाहिँ बनाएको मात्रै हो त्यो, हो कि।
त्यो त ओलीज्यूले भनिहाल्नुभयो नि,
त्यस कारणले त्यो लेभलको चाहिँ के अरे त गर्न सकिन्छ, गरौँला नि त।
ओलीज्यूले नै भनिसक्नुभयो नि।
हामी चाहिँ आधार किन अरू अरू त्यत्रो काम चाहिँ थाती राखेर यो काममा चाहिँ हामी मात्रै किन लाग्छौँ हामी? त्यो काम त हामी गरौँला, मान्छेहरू जनताको त्यही चाहना छ भने त्यो त नगर्ने। हामीले चाहिँ हाम्रो मान्छे नेता आएर चाहिँ आएको हुनाले चाहिँ के अरे नाम मुछ्या हुनाले यो गर्नै हुन्न, छोप्नुपर्छ भन्ने छ र हाम्रो छैन।
यो सरकारले यो फाइल खोल्छ त?
We are clear, we are open.
यो सरकारले त्यो फाइल खोल्छ होला त?
यो सरकारले खोल्ला या अर्को सरकारले, जे होस् हाम्रो पाला हामी चाहिँ त्यस्तो आवश्यकता पऱ्यो भने गर्छौँ।
गृहमन्त्री रवि लामिछानेले गिरिबन्धुको फाइल खोल्न खोजेको एमाले रोकेको छ भन्छन्।
त्यो पनि कल्पनाको कुरा हो। बाहिर बसेर कल्पना गर्ने महारथीहरू धेरै छन् नेपालमा।
गठबन्धनमा रहेको दल त्यही दलसँग जोडिएको कुरा किन खोल्ने भनेर रोके भन्छन्।
होइन, किन त्यो अर्को पनि भन्नु भएन नि तपाईँले।
कुन चाहिँ
यो गृहमन्त्री के अरे रवि लामिछानेले अर्को चाहिँ तपाईँको यो पहिलेको पनि सुरु गर्न खोजेको प्रचण्डले रोक्यो भन्ने पनि भयो होला नि। यस्तै यस्तै चिज खोज्दै हिँड्ने हो क्या।
क्यान्टोनमेन्टको कुरा गरेको?
अनि क्यान्टोनमेन्ट त किन भन्दा क्यान्टोनमेन्ट त अब हामीले अर्को गर्नै पर्ने त यो टिआरसी विधेयक चाहिँ पास गर्नुपर्ने छ नि, शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने छ, अर्को चाहिँ गर्नुपर्ने।
सहकारीको त प्रक्रियामै छँदैछ।
अब अहिले हामी शान्ति प्रक्रिया टुङ्ग्याउनुतिर लाग्छौँ कि हामी यता तपाईँहरू पुरानो फाइल खोल्नतिर लाग्छौँ? पहिला आफ्नो पहिलो प्रायोरिटी त्यो चाहिँ गर्नुपर्ने काम हुँदै हो, अहिलेको प्रायोरिटी त्यो हो नि।
सुशासनको कुरा गरे भएर मैले यो पनि भनेको।
सुशासन कुरा त पहिले सुशासन कायम गर्ने कुरा जोड्यौँ, अनि सुशासन कुशासनको कारणले समस्या भएको जहाँ जहाँ छ त्यो पछि फेरि त्यो फाइल खोलेर चाहिँ अब सुशासनतिर चाहिँ जाँदैछौँ हामी भन्ने कुरो चाहिँ आश्वस्त पार्नलाई त हो नि त्यो गर्ने।
अब यो संसदीय छानबिन समिति बनिसक्दा पनि सहकारी प्रकरणमा गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेलाई चाहिँ एमाले किन कहाँ थापिरहेको? उहाँलाई अहिले छानबिनको अवधिसम्म सुरक्षितसँग बाहिर बस्दा हुन्छ भनेर सुझाव नदिने?
होइन, संसदीय छानबिन समिति त हाम्रो के अरे विष्णु पौडेलको पाला नै भएको थियो, हाम्रो प्रभाकरको पाला नै भएको थियो, होइन भएको थियो। अझ प्रभाकर र उहाँको पालामा त मन्त्रालयमै अर्थ मन्त्रालयकै सम्बन्धी उसले तोकेर चाहिँ परेको थियो। अहिले त गृह मन्त्रालयलाई तोकेर गरेको छ र रवि लामिछानेलाई तोकेर गरेको छ र गरे होइन नि।
सहकारी त भनेको छ नि, सहकारी भनेको छ।
त्यो तपाईँहरूको चाहिँ कल्पना कस्तो हुन्छ भनेदेखि तपाईँको किन नगरेको किन नगरेको,
कहिलेसम्म बोक्ने?
त्यस कारणले चाहिँ कहिलेसम्म बोक्ने होइन क्या, यो बोक्या होइन नि, यो मिलेर हिँडेको,
मिलेर हिँड्ने कहिलेसम्म?
मिलेर हिँडेको, मिलेर हिँडेको। जुन दिन चाहिँ अब रवि लामिछानेज्यूले जुन खालको चाहिँ के अरे प्रोटेस्ट गर्नुभएको छ, उहाँमाथि प्रश्न उठ्यो भने अहिले त उठाइदिएको हो क्या, नक्कली कुरा हो। उहाँमाथि प्रश्न उठ्यो, उहाँ चाहिँ तपाईँको त्यो त्यसमा चाहिँ उहाँले उहाँ अभियुक्त चाहिँ ठहरिनु भयो भने छोडिहाल्नुहुन्छ नि उहाँले। किन चाहिँ के अरे हामी आत्तिएको बसिरहनुहुन्न उहाँ बसिरहनुहुन्न उहाँ चाहिँ।
भनेपछि अभियुक्त ठहर भएपछि मात्रै छोड्ने, शङ्काको दायरामा हुँदा नछोड्ने,
अहिले त उहाँमाथि उहाँलाई चाहिँ तोकेर बनाएको छ के अरे छानबिन समिति नै होइन क्या, कसरी बुझ्नुभयो तपाईँले?
त्यो नाम जोडिएको भएर
होइन, नाम चाहिँ होइन कि रवि लामिछाने के अरे गृहमन्त्री सामेल भएको यो काण्ड भनेर चाहिँ भनेको छ र भनेको छैन।
उठिरहेको भएर
गृहमन्त्री चाहिँ गृह मन्त्रालय यो काम गरेको हुनाले यो चाहिँ भएको भनेर भनेको छ र भनेको छैन। यस कारण यस्तो यो चाहिँ तपाईँको यो त डिफ्युज होइन, यो त बेकार प्रश्न नउठाउनु न तपाईँले।
भनेपछि पृथ्वी सुब्बा गुरुङ पनि गृहमन्त्री रवि लामिछानेको पुरा बचाउमै हुनुहुन्छ।
यो चाहिँ तपाईँको के हुन्छ भनेदेखि यो के अरे यो सेलाइसकेको चाहिँ कुरा हो। यो काङ्ग्रेसले एकदम चाहिँ बस्काना कुरा गरेर त्यत्रो दिन संसारलाई अवरुद्ध गरेको चाहिँ घटना हो यो के। यहाँ तपाईँलाई त्यो त्यही भ्रम परेको छ। त्यो तपाईँको चाहिँ त्यो चाहिँ रवि लामिछाने यो चाहिँ अहिले गठबन्धन भइसकेपछि सहकारीमा थियो कि त्योभन्दा अगाडि थियो?
एमालेका पनि धेरैलाई भ्रम छ।
कङ्ग्रेसले किन नसमातेको त्यो बेला?
सार्वजनिक पदमा रहेका व्यक्तिमाथि प्रश्न उठेपछि
काङ्ग्रेस किनभने सुन्न न, सुन्नु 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 काङ्ग्रेस किन नगरेको? काङ्ग्रेसले चाहिँ तपाईँको यो चाहिँ हाम्रो गठबन्धनलाई चाहिँ बिगार्नलाई चाहिँ प्रधानमन्त्री चाहिँ अफर गरेको थियो, बुढा नीलकण्ठमा बोलाएर उनी मानेनन्, उनी नमानेपछि रिस पोकेको,
भनेपछि गठबन्धन भत्कन्छ भनेर।
एकातिर रिस एकातिर खिस गरेर हुन्छ।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा एमालेका प्रभावशाली नेताको रूपमा रहनुभएका उपमहासचिव पृथ्वी सुब्बा गुरुङसँग नेकपा एमाले अहिले के चाहन्छ, नेकपा एमालेको असन्तुष्टि प्रधानमन्त्री प्रचण्डसँग हो कि प्रचण्ड सरकारले ल्याएको बजेटका निश्चित कार्यक्रमहरू विरुद्ध मात्रै हो भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।